नमस्कार, म कृष्ण के.सी को। लामो समय पछाडि म स्काइपमा फेरि कुराकानी गर्न गइरहेको छु र आजको कुराकानीमा समसामयिक नेपाली काँग्रेसको 13औं महाधिवेशनबारे र संस्थागत रूपले त्यसको नीति नियम र प्रक्रियाहरू आदि इत्यादिबारे कुराकानी गर्न गइरहेको छौँ। र कुराकानीमा हुनुहुन्छ डाक्टर यादब पन्डित र उहाँ चाहिँ अहिले हाल अमेरिकामा हुनुहुन्छ लामो समयदेखि र विगतमा नेपाली राजनीतिसँग नजिक र क्रियाशील रूपले राजनीति गर्दै आउनु भएको छ। सबैजनाले सायद चिन्नुहुन्छ उहाँलाई। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, नमस्कार के.सी, धन्यवाद।
छोटो रूपमा हजुरलाई चिन्न त अब साइन्टिस्ट भनेर चिन्छन्, पढाउनुहुन्छ प्राध्यापक भनेर चिन्छन्, राजनीतिक रूपले चाहिँ फेरि एकपटक दोहोऱ्याइदिउँ न हजुरको राजनैतिक छोटो परिचय भनौँ न।
अब वर्तमानमा त म नेपाली काङ्ग्रेसको शुभेच्छुक एकजना साधारण कार्यकर्ता मात्रै हुँ। तर विगतमा खास गरेर नेपालमा रहँदाखेरि नेपाली काङ्ग्रेसको र अझ खास गरेर नेपाल विद्यार्थी सङ्घको विभिन्न नेतृत्व पदमा रहेर काम गरेँ। उच्चतम रूपमा भन्ने भने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा त्यसको महामन्त्रीका रूपमा रहेर काम गरेको अनुभव छ।
अलिकति कुरालाई सोझै नलम्ब्याइकन छिट्टै प्रस्तुत गर्ने हो भने अहिलेको नेपाली काँग्रेसको 13औँ महाधिवेशनलाई बढी केन्द्रित र यसका नीति तथा कार्यक्रमहरू लगायतका कुराहरूमा बढी केन्द्रित हुनेछौँ।
हजुर,
अहिलेको नेपाली काँग्रेसको यो नीति तथा कार्यक्रम जुन प्रस्तुत भइरहेको छ महाधिवेशनमा र यो बारे र विगतदेखि हुँदै आएका नीति कार्यक्रमहरूमा यहाँ विज्ञ नै हुनुहुन्छ र अहिले आएको र विगतमा के परिवर्तन छ र त्यसबाट के चाहिँ छुटेका छन् भन्ने कुरालाई अलिकति कमेन्ट गरिदिन चाहनुहुन्छ कि?
आधारभूत रूपमा भन्ने हो भने नेपाली काङ्ग्रेसको नीति तथा कार्यक्रम खास गरेर अझ महाधिवेशनमा पार्टीले को सिद्धान्तकै विषयमा, पार्टीको आदर्शकै विषयमा, आदर्शलाई कसरी कार्यान्वयन गर्ने बिचमा भन्ने विषयमै फोकस भएर छलफल हुने गरेको छ। नेपाली काङ्ग्रेसमा अरू विभिन्न राजनीतिक दलहरूमा जस्तो सिद्धान्तलाई लिएर पार्टीले लिने डिरेक्सनका लागि लिएर अगाडि जाने बाटोका लागि लिएर त्यत्रो मतभेद छैन। वास्तवमा अहिलेको सन्दर्भमा भन्ने हो भने त नेपाली काङ्ग्रेसले जुन बाटोमा मुलुकलाई लिएर अगाडि बढ्नुपर्छ भनेर जुन बाटोको प्रजातान्त्रिक समाजवादी बाटो, राजनीतिमा प्रजातन्त्र र आर्थिक रूपमा समाजवादी आर्थिक नीतिको बाटो जो घोषित गरेको छ 2012 सालको अधिवेशनदेखि, त्यही बाटोमै मुलुकमा सबै राजनीतिक विचारधारा राख्ने राजनीतिक दलहरू आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सिद्धान्तको दृष्टिकोणले अथवा अगाडि जाने बाटोका दृष्टिकोणले पार्टीको अधिवेशनमा मतभेदहरू हुने अथवा त्यसलाई त्यही बाटोकै बारेमा प्रश्नहरू उठ्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अरू पार्टीहरूमा जस्तो, खास गरेर कम्युनिस्ट पार्टीहरूमा जस्तो जुनको आधारभूत सैद्धान्तिक प्रस्तावनामा नै आधारभूत रूपमा कता जाने हो भन्ने बाटोमै उनीहरूको बिचबिचमा अलमल, घुम्ती, मोडहरू पार गर्नु पर्ने हुनाले उनीहरूको जस्तो छलफल चाहिँ काङ्ग्रेसमा त्यति ज्यादा जरुरी छैन र भएको पनि छैन, हुने गरेको पनि छैन। आधारभूत रूपमा प्राप्त गर्ने उद्देश्यहरू हुँदाहुँदै पनि तात्कालीन रूपमा गर्नुपर्ने कामहरूका बारेमा, प्राथमिकताहरूका बारेमा काङ्ग्रेसको अधिवेशनहरूमा छलफल हुने गर्छ, हुने गरेको छ। त्यसमा पनि नेतृत्वमा जाने व्यक्तिहरूका बिचमा, राजनीतिक काम गरिरहेका व्यक्तिहरूको बिचमा त्यत्रो ठुलो मत मतान्तर, मत भिन्नता, फरक मत नभएको कारणले चाहिँ पार्टीको नेतृत्वमा रहेका पार्टीको केन्द्रीय समितिको तर्फबाट एउटा सामान्य एउटा बाटो केन्द्रीय समितिले पास गरेर अधिवेशन प्रस्तुत गर्ने र त्यसमा महाधिवेशनमा आएका विभिन्न प्रतिनिधिहरूले छलफल गर्ने, आफ्नो सुझाव राख्ने र त्यसलाई आधारभूत रूपमा परिमार्जनसहित पारित गर्ने प्रणाली चाहिँ काङ्ग्रेसको धेरैवटा अधिवेशन हुने गरेको छ। यसपटक पनि त्यस्तै गरेर त्यस्तै खालको नीति तथा कार्यक्रम केन्द्रीय समितिको तर्फबाट, पार्टीका कार्यवाहक सभापतिको तर्फबाट महाधिवेशन प्रस्तुत भयो। त्यसमा सामान्य छलफल भयो केन्द्रीय समितिमा। छलफलपछि केन्द्रीय समितिले प्रस्तुत गरेका सुझावहरूसहित त्यसलाई पार्टीको महाधिवेशनमा प्रेस प्रस्तुत भएर त्यसमा छलफल हुने क्रम चाहिँ अहिले जारी छ। अहिलेको ओभरअल बाटोको बारेमा नेपाली काङ्ग्रेस प्रश्न छ, अरू सबै पार्टीहरूलाई पनि त्यो बाटोमा लिएको छ। तर यस बिचमा भएका परिवर्तनहरूका सन्दर्भमा, यस बिचमा अगाडि बढ्नुपर्ने बाटोहरू, खास गरेर रणनैतिक रूपमा अथवा तत्कालीन कार्यनीतिका सन्दर्भमा चाहिँ ज्यादा प्रश्नता, ज्यादा छलफल, ज्यादा बहस को माग अहिलेको समयले गर्दछ। समय खास गरेर प्रविधिको क्षेत्रमा आएको परिवर्तन, नेपालको नेपाली समाजमा खास गरेर गणतन्त्र स्थापना भइसकेपछि, संविधान निर्माण भइसकेपछि नेपाली समाजमा उठेका नयाँ आवाजहरूलाई दिशाबोध गर्ने सन्दर्भमा जुन स्तरको सैद्धान्तिक, व्यावहारिक कार्यनीतिका सन्दर्भमा, कार्यक्रमका सम्बन्धमा अझ खास गरेर नेपाली काङ्ग्रेस सत्तामा गइसकेपछि, सरकारमा गइसकेपछि काम गर्नुपर्ने कामका विषयमा, अपनाउनु पर्ने नीतिहरूका विषयमा जुन स्तरको छलफल समाजले माग गरेको छ, समयले माग गरेको छ, त्यो स्तरको छलफल चाहिँ यसपटक भएको छैन। यसपटक अधिवेशनको सन्दर्भमा भएको छैन। यदाकदा पत्र पत्रिकामा औपचारिकताका लागि छलफल उठाउने प्रयत्न गरेको छ, विभिन्न विद्वानहरूबाट, विभिन्न व्यक्तिहरूबाट छलफल उठाउने प्रयत्न गरेको छ। तर त्यो दिशामा चाहिँ पार्टीको नेतृत्वमा रहेका, पार्टीको केन्द्रीय समितिमा रहेका, पार्टीको खास गरेर संसदमा रहेका व्यक्तिहरूले, पार्टीको नेतृत्वमा व्यक्तिहरूले त्यो बहसलाई अगाडि बढाउने दिशामा चाहिँ पर्याप्त मेहनत गरेको, छलफल गरेको चाहिँ देखिएन।
हजुर, अब भनेपछि यो नीति तथा कार्यक्रमले त्यत्रो ठुलो परिवर्तन ल्याउने स्थिति चाहिँ देखिँदैन उसो हो भने इन सर्ट।
होइन, काङ्ग्रेसको खास गरेर समस्या के हो भने जस्तो नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको तर्फबाट औपचारिक रूपमा लिएको नीति तथा कार्यक्रम तथा केन्द्रीय समितिका पदाधिकारी हुन इच्छा गर्ने, केन्द्रीय समितिमा चुनाव लड्ने इच्छा गर्ने विभिन्न पार्टीमा काम गर्नुभएका साथीहरूले फेरि काङ्ग्रेसमा यो काम भइदिए पनि हुन्थ्यो भनेर पत्र पत्रिका मार्फत जुन केही विचारहरू, सैद्धान्तिक प्रस्तावनाहरू लिएर आउनु भएको छ, त्यो धेरै जसो सैद्धान्तिक प्रस्तावनाहरू अथवा मतहरूको चाहिँ उद्देश्य औपचारिकता, त्यसले एउटा बृहत्तर छलफल निर्माण गर्ने गरेर विचारोत्तर तरिकाले पार्टीलाई नयाँ दिशा निर्देश गर्ने उद्देश्यले भन्दा पनि औपचारिकताकै दृष्टिकोणले लिएर आउने चाहिँ गरेको देखिन्छ। त्यसलाई त्यत्रो महत्त्व दिएको, त्यसलाई छलफल जेनेरेट गर्ने हिसाबले जुन गर्ने हिसाबले नल्याएर चाहिँ एक किसिमको औपचारिकताकै रूपमा लिएर आउने गरेको देखिन्छ। त्यस कारणले मैले भने यसले कुनै इमिडिएट छलफलले तत्कालै प्रस्तुत गरेका विचारले एकदमै नेपाली काङ्ग्रेस जस्तो पार्टी खासमा चाहिँ एकदमै ठुलो प्रभाव एकैचोटि पारिहाल्छ, तुरुन्तै एकदमै ठुलो वेभ परिवर्तन ल्याइहाल्छ भन्ने होइन। तर विचारहरू निर्माण गर्ने, त्यसमा छलफल गर्ने, तलसम्म पुर्याउने कुरामा चाहिँ पर्याप्त मेहनत भएको जस्तो देखिन्न भन्ने मेरो भनाइ हो।
हजुर, अब अलिकति फेरि यो महाधिवेशनतिरै फर्क्यौँ। महाधिवेशनका अहिलेका प्रतिनिधिहरू सङ्ख्याको आधारले 3188 जना छन् भनिएको छ। ती 3188 अब नेपालमा मात्रै होइन, विश्वभरिबाटै प्रतिनिधित्व भयो भन्नु पर्ला, यसो भन्दा असान्दर्भिक नहोला।
हजुर, हजुर।
र ती प्रतिनिधिहरूको बारेमा चाहिँ कतिपयले युवाहरूको एकदमै जागरुक भयो, कतिपयले नयाँ आए, कति के भन्ने कुराहरू छ। यहाँले कसरी हेरिरहनु भएको छ यी प्रतिनिधिहरूको बारेमा?
यो कुरा चाहिँ काङ्ग्रेसको सङ्गठनात्मक संरचनासँग जोडिएको छ। र म यहाँनिर एउटा कुरा मलाई व्यक्तिगत रूपमा लागेको र काङ्ग्रेसमा धेरै छलफल नभएको अथवा नेपालको राजनीतिमा अहिलेको समयमा छलफल हुनुपर्ने विषय तर कसैले पनि छलफल नगरेको, उठाउँदै नउठाएको जस्तो कुरा के लागेको छ भने नेपालका सबै राजनीतिक दलहरू सङ्गठनको संरचनाको दृष्टिकोणले भन्ने हो भने लेनिनवादी कम्युनिस्ट पार्टीहरू भन्दा हुन्छ। सिद्धान्त अथवा आदर्श प्राप्त गर्नुपर्ने बाटो एकातिर अति दक्षिणपन्थी पार्टीहरू होलान् अथवा हिन्दूवादी पार्टी होला, जातीय पार्टी होला, क्षेत्रीय पार्टी होला, नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक समाजवादी पार्टी होला अथवा माओवादी पार्टी होला, उनीहरूको उद्देश्य उनीहरूले प्राप्त गर्ने कुरा चाहिँ फरक फरक होला उद्देश्य। तर सङ्गठनको संरचना हिसाबले अहिले जुन किसिमले सङ्गठनहरू निर्माण भएको छन्, जसरी पार्टीहरू सञ्चालन भए, त्यो सङ्गठनको संरचना मात्रै हेरेर भन्ने हो भने सबै पार्टीहरू लेनिनवादी सङ्गठनात्मक संरचना भएका कम्युनिस्ट पार्टीहरू हुन्। त्यसको अर्थ के हो भने पार्टीको सबभन्दा प्रमुख मान्छेले नचाहने हो भने कुनै एउटा सामान्य नागरिक जो कानुनका दृष्टिकोणले योग्य छ, कुनै पार्टीमा लाग्ने विचार गर्छ, त्यो मान्छे कुनै पार्टीमा प्रवेश गर्न सक्दैन। सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेसको सन्दर्भमा भन्ने हो भने पनि काङ्ग्रेसको नेतृत्वमा कुनै नेतृत्वले चाह्यो भने, पार्टीको प्रमुख नेतृत्वले चाह्यो भने आज माओवादीको केन्द्रीय समितिमा रहिरहेको कुनै व्यक्ति आज म नेपाली काङ्ग्रेस प्रवेश गर्छु भन्दा उसले चाह्यो र त्यो कुरा चाहिँ हाम्रो पार्टीको नेतृत्वले चाह्यो भने ऊ भोलि नेपाली काङ्ग्रेसको नेता हुन सक्छ एक दिनमा। तर एउटा सामान्य नागरिक नेतृत्वले चाहेन भने नेपाली काङ्ग्रेसको साधारण सदस्य पनि हुन सक्दैन। किन हुन सक्दैन भने काङ्ग्रेसको सदस्य हुने कि नहुने भन्ने अधिकार सम्बन्धित व्यक्तिको हुनुपर्ने हो। कुन पार्टीको सदस्य हुने भन्ने अधिकार चाहिँ कुनै पनि नागरिकको हुनुपर्ने हो। यदि कानुनले उसलाई वर्जित गरेको छैन भने संविधान प्रदत्त अधिकार हुनुपर्ने हो। कुनै पार्टी चुज गर्ने, सिद्धान्तको चुज गर्ने, कुनै पार्टीमा क्रियाशील हुने अधिकार चाहिँ नागरिकको हुनुपर्ने हो।
तर अहिले विद्यमान पार्टीहरूको संरचनाले त्यो अधिकार चाहिँ पार्टीको नेतृत्वमा, खास गरेर त्यसमा पनि पार्टीको प्रमुख नेतृत्व घुम्दै फिर्दै गएर पार्टीको सभापतिमा अथवा कम्युनिस्ट पार्टीमा पार्टीको महासचिवमा केन्द्रित गरेको छ। त्यस कारणले यो सङ्गठनात्मक संरचनाको हिसाबले हेर्ने हो भने चाहिँ नेपालको नेपाली काङ्ग्रेस पार्टी सङ्गठनात्मक संरचना मात्रै हिसाबले भन्ने हो भने लेनिनवादी कम्युनिस्ट पार्टी जस्तै हो। अब फेरि प्रश्न उठ्छ, यतिका मान्छेहरू काङ्ग्रेसको अधिवेशनमा गएका छन्, प्रतिस्पर्धा भएको छ, निर्वाचन भएको छ भन्ने कुरा छ, यो सबै भएको छ। तर आधारभूत रूपमा चाहिँ के हो भने नेतृत्वले चाहेन भने एउटा सामान्य मान्छे काङ्ग्रेसको सदस्य हुन सक्दैन, हुँदा चाहँदा चाहँदै पनि। त्यो कुरा चाहिँ सबभन्दा गैर अप्रजातान्त्रिक कुरा हो। कुनै पार्टीको सदस्य को हुने भन्ने कुराको निर्णय पार्टीको नेताले अथवा पार्टीको केन्द्रीय समितिमा बसेको मान्छेले, पार्टीको पदाधिकारी होइन कि स्वयं व्यक्तिको निजी अधिकार हुनुपर्ने हो, आधारभूत अधिकार हो। आफूलाई कुन विचार मनपर्छ, कुन सिद्धान्त मनपर्छ, कुन आदर्श मनपर्छ, त्यस अनुसार आदर्श अनुरूपको स्थापित भइसकेका छन् भने त्यस्तो पार्टीमा लाग्ने अथवा नयाँ पार्टी स्थापित गर्ने कुरा चाहिँ व्यक्तिको आधारभूत अधिकार हुनुपर्ने हो, कानुनले अयोग्य गरेको छैन भने।
हजुर।
तर त्यस्तो चाहिँ छैन। त्यसै सन्दर्भमा नेपाली काङ्ग्रेसको प्रतिनिधिको सन्दर्भमा पनि, प्रतिनिधि आउने व्यवस्थाको सन्दर्भमा पनि आधारभूत अधिकार नभए पनि अब धेरै कडाइ छ, कुनै मान्छे हुनै सक्दैन, चाहनै पाउँदैन, छिनै दिँदैन भन्ने चाहिँ होइन। सामान्य रूपमा आधारभूत अधिकार चाहिँ छैन, तर पनि नेपाली काङ्ग्रेसको सदस्य लिन सामान्य मान्छेले चाह्यो भने पाउँदै नपाउने, केही मान्छेहरूलाई रोकिन पनि सक्छ, तर सामान्यतया त्यस्तो रोकिँदैन। सामान्यतया मान्छेहरू नेपाली काङ्ग्रेसको सदस्य हुन्छन्। काङ्ग्रेसमा चाहिँ क्रियाशील सदस्य बनाउने बेलामा चाहिँ त्यस्तो समस्या छ। स्थानीय इकाइको अथवा पार्टीको जिल्ला स्तरीय नेताको अथवा केन्द्रीय नेतृत्वको प्रभावभन्दा बाहिर रहेर उसको खिलाफमा उनीहरूले नचाहेमा अथवा काङ्ग्रेसमा अहिले भइरहेका परम्परागत गुट उपगुटहरूको सहारा बिना स्वतन्त्र रूपले मान्छे काङ्ग्रेसको क्रियाशील सदस्यता प्राप्त गर्न चाहिँ कठिन छ। त्यो चाहिँ सत्य कुरा हो।
हजुर।
त्यसै हुनाले अब तिनै क्रियाशील सदस्यहरूले स्थानीय रूपमा गाउँबाट प्रतिनिधिहरू छान्छन्, फेरि तिनीहरूले महाधिवेशन प्रतिनिधिहरू छान्छन्, अल्टिमेटली त्यसरी छानेर आएका छन्। त्यस कारण यो प्रोसेसलाई चाहिँ उल्टाउन जरुरी छ। एउटा कम्तीमा पनि यो कुरा चाहिँ पार्टीको महाधिवेशन उठ्नु पर्थ्यो। खास गरेर विधान संशोधनका सन्दर्भमा चाहिँ यो कुरा उठ्नु जरुरी थियो कि कुनै काङ्ग्रेस नेपाली काङ्ग्रेस, कम्तीमा नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको सदस्य हुने वा नहुने अधिकार चाहिँ नेपाली नागरिकको नैसर्गिक अधिकार हुनुपर्ने हो। नेपाली काङ्ग्रेसको सिद्धान्त मन पर्दा, विचार मन पर्दा काङ्ग्रेसको सदस्य हुने र जुन दिन मन पर्दैन त्यस दिन काङ्ग्रेसको सदस्य छोड्ने, निकाल्ने पनि होइन, कसैलाई निकाल्ने अधिकार पनि कुन पार्टीबाट राख्ने अथवा निकाल्ने अधिकार कसैलाई नहुनुपर्ने हो, सम्बन्धित व्यक्तिलाई हुनुपर्ने हुने सदस्य हुने कि नहुने भन्ने अधिकार छ। त्यो अधिकारको व्यवस्था गर्ने दिशामा चाहिँ विधान संशोधन हुन जरुरी छ। अब त्यही क्रममा अब विभिन्न जिल्लामा त्यो गुटको आधारमा अहिले भइरहेको परम्परागत समूहको आधारमा जसको सैद्धान्तिक रूपमा कुनै भिन्नता छैन, कार्यक्रमका रूपमा कुनै भिन्नता छैन, काङ्ग्रेसभित्र भएका विचार समूह अथवा ग्रुप समूह गुट जेला भनिन्छ उनीहरूको बिचमा, तर निजी सम्बन्धहरूको आधारमा, व्यक्तिगत सम्बन्धहरूको आधारमा चाहिँ नजदिकी अथवा टाढापन चाहिँ छ नेतृत्वमा रहेका मान्छेहरूसँग व्यक्तिगत सम्बन्धका आधारमा।
हजुर।
त्यो सम्बन्धको आधार चाहिँ दोहोरो छ। त्यो आधारमा चाहिँ निर्माण भएका गुटहरूको बिचमा प्रतिस्पर्धा भएको छ, प्रतिस्पर्धा एक किसिमको प्रतिस्पर्धा भएको छ। यो पनि प्रजातान्त्रिक अभ्यास हो। यो अन्य राजनीतिक दलहरूको तुलनामा एमाले अथवा माओवादी अथवा नेपालमा भएका अरू राजनीतिक दलको तुलनामा त यो कति धेरै गुणा प्रजातान्त्रिक चरित्र चाहिँ यो पार्टीभित्र छ, प्रजातान्त्रिक तरिकाले निर्वाचित हुने गरेको छ अरू पार्टीको तुलनामा। यसमा चाहिँ पर्फेक्सन जरुरी छ भन्ने मेरो कुरा हो। यो पुरा भइसकेको छैन, यसलाई पर्फेक्सन दिनुपर्छ भन्छ। त्यही तरिकाले प्रतिस्पर्धाबाट निर्वाचनबाट धेरै राम्रा स्वच्छ सम्भावना भएका मान्छेहरू काङ्ग्रेसको राजनीतिमा आएका छन्। युवाहरूको धेरै ठुलो समूह काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेको छ, काङ्ग्रेसका प्रति आकर्षण छ। त्यो आकर्षणले अहिले केन्द्रीय समितिमा पनि काङ्ग्रेसको जिल्ला स्तरीय नेतृत्वमा पनि थुप्रै योग्य क्षमतावान मान्छेहरू नेतृत्वमा पुगेका छन्, प्रतिस्पर्धाबाटै पुगेका छन्, अहिले भइरहेको विद्यमान प्रतिस्पर्धाबाट पुगेका छन्। र यसले चाहिँ काङ्ग्रेस पार्टीलाई समग्र रूपमा परिवर्तनको दिशामा लिएर गएको छ, संरचना पनि परिवर्तन गरेको छ। यो पर्याप्त छैन भन्ने कुरा हो मेरो।
अलिकति कुरा फेरेर उम्मेदवारहरूको कुरा गर्ने हो भने
हजुर
नेपालमा रहेका वामपन्थी, दक्षिणपन्थी अथवा के के पन्थी भन्ने पार्टीहरू छन्, त्यति साह्रो राजनीतिक भाषाहरू मलाई यति बेला आएन।
हजुर
यो कम्युनिस्ट विचारधाराका वामपन्थी पार्टीहरूमा चाहिँ धेरै पदहरू निर्वाचनबाट आउने चलन हुँदै गयो, जसलाई चाहिँ हामी एकदमै ठाउँ नहुने अथवा निर्दिष्ट हुने, निर्वाचन प्रजातान्त्रिक स्वरूप नै हुँदैन भन्छौँ। नेपाली काङ्ग्रेस जस्तो पार्टीमा चाहिँ अब केन्द्रीय नेतृत्वको 3वटा मात्रै निर्वाचन हुन्छ, सभापति, महामन्त्री र कोषाध्यक्ष। त्यहाँ पनि पद त छन्, उपसभापति छन्, सहमहामन्त्री छन्, त्यसपछि गएर अरू पद पनि छन्, केही थपिदिए पनि हुन्थ्यो होला अथवा के हुन्थ्यो। तिनको चुनाव एउटा चाहिँ के छ भन्दाखेरि अहिले आइरहेका उम्मेदवारहरू भनौँ न व्यक्ति विशेषले होइन कि एउटा टेन्डेन्सी जुन किसिमले आइरहेको छ त्यो, र दोस्रो चाहिँ के भन्दाखेरि एउटा लिमिटेड पदहरू राखिदिएको छ, त्यो अलि थपेर अरू बढी पदहरूको चाहिँ निर्वाचन हुँदा राम्रो हुँदैन थियो र नियुक्तिभन्दा?
होइन, यस सन्दर्भमा चाहिँ दुईटा खास गरेर संसारभरि प्रजातान्त्रिक शासन प्रणाली भएका देशमा प्रजातान्त्रिक पार्टीहरूमा पनि दुईटा खालको प्र्याक्टिसहरू छ। जस्तो यो सबै पदहरूमा निर्वाचन गर्ने प्रणाली राम्रो हो कि होइन भन्ने बारेमा प्रश्न छ। खास गरेर दुईटा कुराले यसलाई निर्धारण गर्छ। एउटा त तपाईँले भन्नुभयो जस्तै नेपाली काङ्ग्रेसमा मुख्य पदमा अध्यक्षमा के अरे कोषाध्यक्ष र महामन्त्रीको पद, तिनवटा पद र अरू बाँकी झन्डै 60 भन्दा बढी पद, 64वटा पदमा चाहिँ प्रत्यक्ष रूपमै निर्वाचित हुन्छ केन्द्रीय सदस्यको रूपमा। 50 सदस्य कमिटीमा झन्डै 2/3 भन्दा बढी पद त प्रत्यक्ष रूपमै निर्वाचित हुन्छ। र जुन मनोनयनको प्रावधान व्यवस्था गरिएको छ त्यो के हो भने यसरी व्यक्तिगत रूपमा सबै मान्छेहरूले गुटको रूपमा होइन, समूहको रूपमा होइन, व्यक्तिगत रूपमा सबै मान्छेले प्रतिस्पर्धा गर्छन् भन्ने कल्पना गरिएको हुनाले त्यसरी इन्डिपेन्डेन्टली एउटा समूहको रूपमा नभएर एक्लै एक्लै प्रतिस्पर्धा गरेर आउने कमिटीभित्र कतिपय सदस्यहरूले कमिटीको चिफलाई खास गरेर अध्यक्षलाई चाहिँ काम गर्न सजिलो हुनलाई आफूलाई सहयोग गर्ने आफ्नो ह्यान्डहरू चाहिँ आफूलाई सहयोग गर्ने मान्छेहरू, योग्य मान्छेहरू जो निर्वाचनको क्रममा सभापतिलाई सहयोग गर्नुपर्ने कारणले आफू उम्मेदवारको प्रतिस्पर्धी भएन उनीहरूलाई पनि ल्याउनु पर्ने, एक्सपर्टहरूलाई पनि ल्याउनु पर्ने, खास गरेर यो निर्वाचनको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण मान्छे काङ्ग्रेस पार्टीभित्र भएको पक्ष विपक्षहरूलाई पनि समेट्नु पर्ने। फेरि एउटा पक्ष कम्प्लिटली हार्यो, पराजित भयो, त्यसलाई चाहिँ निरुत्साहित भयो निर्वाचनको कारणले, त्यसलाई पनि समेट्नु पर्ने भयो। पार्टी त आखिर सबैको हो, त्यसलाई पनि समेट्नु पर्यो भन्ने उद्देश्यले मनोनित पदहरूको व्यवस्था गरिएको हो। त्यस कारणले चाहिँ मनोनितहरू सबै पद निर्वाचित हुने प्रणाली मात्रै राम्रो हुन्छ, त्यो खराब, त्यसका केही राम्रा पक्षहरू पनि छन्, त्यसका केही खराबीहरू पनि छन्। त्यसको नेपाली काङ्ग्रेसमा खास गरेर त्यो इम्प्रुभ भएको छ यो बिचमा। पहिला चाहिँ सभापतिको मात्रै चुनाव हुन्थ्यो, त्यसपछि सभापतिले सबै पद मनोनित हुने प्रणाली थियो। खास प्रजातान्त्रिक प्रणाली भएको देशहरूमा पनि त्यस्तो चलन पनि छ। त्यस्तै गरेर पछि गएर केही सदस्यहरू मात्रै निर्वाचित, यो निर्वाचित प्रतिशतको सङ्ख्या चाहिँ बढ्दै बढ्दै गएको छ। र अहिलेको सन्दर्भमा चाहिँ खास गरेर सबै पदमा निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरा, त्यसका फाइदा पनि छन्, बेफाइदा पनि छन्। त्यही भएको कारणले अप्रजातान्त्रिक भएको हो जस्तो चाहिँ मलाई लागेर।
जस्तै कम्तीमा पनि जस्तो सहमहामन्त्री र यो उपसभापति यो पोजिसन त निर्वाचनबाट आइदियो हुने नि होइन?
यसपटक नेपाली काङ्ग्रेसको विधानमा आधारभूत रूपमा सङ्गठनात्मक संरचनामा चाहिँ अलिक ठुलो परिवर्तन गर्नु पर्थ्यो, त्यसमा आँट गर्नु पर्थ्यो। पार्टीभित्रको जुन परम्परागत रूपमा तर नीतिका कारणले, कार्यक्रमका कारणले होइन कि केही व्यक्तिहरूसँग निकटताका कारणले, आफूसँग जोडिएको कारणले, व्यक्तिगत निकटताका कारणले जुन समूहहरू निर्माण भएको छन्, स्थायी खालका समूहहरू छन्, परम्परागत समूहहरू छन्, त्यसमा पनि खास गरेर यस्तो समूह छ जसमा समूहको नेतृत्वमा भएको अलिक ठुलो पदमा भएको मान्छे यताबाट उता गयो, उताबाट यता आयो भने उसलाई सहज छ। तर एउटा सामान्य कार्यकर्ता, भर्खर राजनीति स्टार्ट गर्दै गरेको अलिक तल्लो लेभलको कार्यकर्ता एउटा समूहबाट अर्को समूहमा जाने अथवा एउटा समूहबाट अर्को समूहमा जाने चाहिँ कुरा चाहिँ कठिन, तल्लो लेभलको कार्यकर्तालाई चाहिँ कठिन, नेतृत्वमा भएका मान्छेहरूलाई इजी हुने जुन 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 खालको परम्परागत संरचना अहिले निर्माण भएको छ, यो संरचनाको सन्दर्भमा का कारणले गर्दाखेरि चाहिँ यसपटक आधारभूत रूपमा जुन सङ्घीयता निर्माण भएको छ, सङ्घीय संरचनाहरू निर्माण भएको छ, त्यही अन्तर्गत पार्टीको जुन क्रियाशील सदस्यको सङ्ख्या विस्तार भएको छ, त्यही अनुसार यसलाई फिट हुने गरेर संरचना निर्माण गर्नु पर्थ्यो। त्यो संरचना निर्माण गर्न चाहिँ यसपटक चुकेको जस्तो देखिन्छ। म अर्को कुरा पनि यहाँनिर भन्छु, काङ्ग्रेसको यसपटक फेरि जसले विधान परिवर्तन गरेर बहुपद, धेरैवटा पद पदाधिकारीहरूको निर्वाचन हुने अथवा पदाधिकारीहरू सिर्जना गर्ने भन्ने विचार राखेका थिए, उनीहरूको चाहिँ पनि केही उनीहरूको बाहिर घोषित उद्देश्य जे भए पनि हेर्दाखेरि के देखियो भने के मान्छेहरूको एडजस्टमेन्टलाई नै फोकस गरेको देखियो। चुनावको परिणामलाई प्रभावित गर्ने गरेर विधानमा संशोधन गर्ने कि नगर्ने भन्ने खालको विवाद देखियो। वास्तवमा गर्नुपर्ने के थियो भने यो म चाहिँ व्यक्तिगत रूपमा यो भारी भरकम संरचना छ, जुन संरचनामा पार्टीको केन्द्रीय समितिको सदस्य भएको मान्छेले अझ केन्द्रीय समितिमा महत्त्वपूर्ण पदमा अध्यक्ष बाहेक अरू महत्त्वपूर्ण पदमा भएको मान्छेले पनि दिनदिनै के भनेर सार्वजनिक रूपमा वकालत गरिरहेछ भने हामीले केही काम पाएनौँ भनेको छ। केन्द्रीय समितिमा सदस्य भएका थुप्रै सदस्यहरूले त हाम्रो कुनै काम भएन भनिरहेछन् भने अझै सदस्य थप्ने, अझै पदाधिकारी थप्ने कुराको औचित्य पुग्न हुन सक्दैन। गर्नुपर्ने के थियो भने यो संरचनालाई कामकाजी बनाउनु पर्थ्यो। कतिजना मान्छेले फुल टाइम काम गर्नुपर्ने हो, त्यतिजना मात्रै महत्त्वपूर्ण काम गर्ने खालको केन्द्रीय समिति बनाउनु पर्थ्यो। कसैलाई मान दिनलाई, सम्मान दिनलाई केन्द्रीय समिति बनाउनु पर्थ्यो। त्यसका लागि चाहिँ सल्लाहकार समिति अथवा अरू संरचना बनाउन सक्थ्यो, मान सम्मान मात्रै दिने खालको समिति पनि निर्माण गर्न सकिन्थ्यो। तर जुन कार्य समिति छ, केन्द्रीय समिति छ, कार्यकारिणी समिति छ, त्यो चाहिँ इफेक्टिभ हुनुपर्थ्यो। अब अहिले त्यो समितिको संरचना भारी भरकम भएको कारणले समस्या के हुने गरेको छ भने त्यो नेपालमा मात्रै होइन, यहाँकै सम्पर्क समितिदेखि लिएर सबै ठाउँमा मञ्चमा बस्ने मान्छेहरूको सङ्ख्या तल उपस्थित हुने मान्छेहरूको सङ्ख्याभन्दा ठुलो भयो। त्यो केन्द्रीय समिति अथवा उपल्लो पदमा हुने भन्ने चाहिँ मञ्चमा बस्ने जुन परम्परागत रूपमा भन्यो भने एकदमै सामन्ती संस्कृतिको उपज हो, त्यसलाई हामीले पच्याउनु खोजेका छौँ। अझ विदेशमा समेत पच्याउनु खोजेका छौँ। त मञ्चमा बस्ने छुट्टै मान्छे हुने, तल बस्ने छुट्टै मान्छे हुने मान्छेहरूको जुन बिचमा जुन क्लास निर्माण गर्न खोजेको छ, त्यो क्लासलाई चाहिँ यो भारी भरकम संरचनाले विस्तार गरेर छ। अब माथि बसेन भने कमजोर हुने, त्यो माथि बस्नकै लागि चाहिँ केन्द्रीय सदस्यको धेरैवटा पद निर्माण गर्नु पर्ने अझ जुन संरचना भएको छ त्यसलाई चाहिँ तोड्नै पर्ने हो। त्यस कारणले यो म चाहिँ एकदमै कामकाजी केन्द्रीय नेतृत्वमा हुने मान्छेहरूले फुल टाइम काम गर्नुपर्ने, उनीहरूलाई फुल टाइम हुने काम हुनुपर्ने विषय बनाउनु पर्ने। केन्द्रीय नेतृत्वमा काम गर्नुपर्ने मान्छेले काम भएन भन्छन्, काम चाहिँ अरू कसैले दिनुपर्ने भन्दा पनि पार्टीले निर्दिष्ट गरेको काम स्वतःस्फूर्त रूपमा आफैले गर्नुपर्ने हुनुपर्ने हो यो पदमा। त्यस कारणले भारी भरकम संरचना गराउनुपर्छ भन्ने पक्षमा त म व्यक्तिगत रूपमा छैन, तर कामकाज इफेक्टिभ संरचना चाहिँ बनाउनु पर्यो र केन्द्रीय नेतृत्वमा भएका मान्छेहरूले चाहिँ इफेक्टिभली कन्ट्रिब्युट गर्ने र गरेको निर्णयको जिम्मा लिने खालको प्रणाली हुनु पर्यो। तपाईँलाई एउटा मात्रै इक्जाम्पल चाहिँ यो विषयमा सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
हजुर।
अस्ति भर्खरको इक्जाम्पल हो त्यो चाहिँ पार्टीका नेताहरूले सोच्नै पर्ने कुरा के छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा 85 सदस्यीय केन्द्रीय समितिको मिटिङ बस्यो र त्यो 85 यो चुनावको सन्दर्भमा, खास गरेर प्रधानमन्त्रीको चुनाव हुने सन्दर्भमा, र त्यो मिटिङले केही नेताहरूलाई, सीमित 4-5 जना नेताहरूलाई चाहिँ काङ्ग्रेसको तर्फबाट चुनाव लड्ने र उम्मेदवारी घोषणा गर्ने निर्णय गर्यो। खास गरेर 3 जना नेतालाई जिम्मा दियो त्यतिखेर तात्कालीन सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, 3 जना हाम्रो वरिष्ठ आदरणीय नेताहरूलाई जिम्मा दियो केन्द्रीय समितिले र उहाँहरूले चाहिँ एकजना मान्छेलाई उम्मेदवार बनाउनु भयो। केन्द्रीय समितिमा मैले सुनेअनुसार, मलाई जानकारी भएअनुसार झन्डै 10 अथवा 12 जना केन्द्रीय समितिका पदाधिकारी सदस्य बाहेक झन्डै झन्डै 70-80% बढी, 80% भन्दा बढी सदस्यहरूको भावना, पब्लिकली व्यक्त भएको भावना चाहिँ नेपाली काङ्ग्रेसले त्यो चुनावमा एकजना उम्मेदवार बनाएर प्रधानमन्त्री पदमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने थियो। पार्टीका 3 जना नेताले पनि त्यो 2/3 भन्दा बढी केन्द्रीय सदस्यहरूको भावना अनुसारै एकजना उम्मेदवार बनाउनु भयो। त्यसबारेमा व्यक्तिगत रूपमा सुशील कोइराला उम्मेदवार हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो भन्ने विषयमा मान्छेहरूको फरक फरक दृष्टिकोण थियो, तर उहाँहरूलाई जिम्मा दिइसकेपछि उहाँहरूले एकजना उम्मेदवार बनाउनु भयो। उहाँहरूले त्यो निर्णय गरिसकेपछि त्यो 2/3 जुन 60-70 जना केन्द्रीय सदस्यमध्ये कसैले पनि त्यो निर्णयको स्वामित्व लिएन र सबै मान्छेले त्यो निर्णयको खिलाफमा सार्वजनिक रूपमा अभिव्यक्ति। यस्तो खालको गाई जात्रा गर्नलाई केन्द्रीय समितिको सदस्य हुनुभन्दा नहुनु बेकार छ भन्ने मलाई लाग्छ। त्यस कारणले आफूले गरेको निर्णय प्रक्रियामा आफ्नो सहभागिता र त्यसका लागि जिम्मा हुने, बरु सानो धेरैजना 70 जना चाहिँदैन भने 30 जना चाहिन्छ भने 30 जनाको समिति बनाएर हुन्छ, तर इफेक्टिभ चाहिँ बनाउने त्यो दिशामा चाहिँ काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
जसले काम पाउने। एउटा चाहिँ संवैधानिक सङ्कट आउने देखिन्छ नेपालको राजनीतिक पार्टीहरूमा, होइन? जस्तै अब नेपाली काङ्ग्रेसको अधिवेशन अहिले भइरहेछ, नेपालको संविधानले सङ्घीय राज्य बनाएको छ। अब यो विधानले सङ्घीय राज्य स्वरूपमा जान सकेको छैन, किनभने उनीहरूसँग निर्दिष्ट चिज आइसकेका छैन के हुने भनेर संविधानमै। किन यस्तो लाग्दैन कि फेरि नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरूले तुरुन्तै अधिवेशन गर्नुपर्ने स्थिति आउँछ कि आउँदैन? यो संवैधानिक सङ्कट आएर विधान एडजस्टमेन्ट गर्नुपर्ने स्थिति आउँछ कि आउँदैन? के देख्नुहुन्छ?
होइन, नेपाली काङ्ग्रेसले त्यो एक किसिमको बाधा अड्काउ फुकाउ गर्ने अधिकार सबै विधानमा अन्तर्निहित हुन्छ। त्यस्तो मेजर चेन्ज संविधान, खास गरेर सङ्घीयताको सन्दर्भमा सङ्घीय सीमा र प्रदेशको सङ्ख्याको बारेमा त्यत्रो समस्या नहोला।
जस्तो देखिन आगामी दिनमा। सीमाङ्कनका सन्दर्भमा चाहिँ केही जिल्ला अथवा केही जिल्लाका केही भागहरू एउटा एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने भन्दा एकदमै ठुलो मेजर चेन्ज होला जस्तो देखिन्न। त्यसै हुनाले नेपाली काङ्ग्रेसले आधारभूत रूपमा सबै सङ्घको प्रतिनिधित्व हुने गरेर सङ्घबाट केन्द्रीय समितिमा नेतृत्व गर्ने प्रणाली चाहिँ निर्माण गरिसकेको छ यसै विधानमा। र अर्को कुरा सबै भूगोलको प्रतिनिधित्व हुने गरेर विधानमा व्यवस्था गरिसकेका छ। त्यसै हुनाले सङ्घीयताको सीमा हेरफेर हुँदा पनि त्यसले आधारभूत रूपमा फरक पार्छ, तपाईँले भने जस्तो सङ्कट निम्ताउँछ जस्तो लागेन। तर के चाहिँ जरुरी छ भने त्यो खास गरेर पार्टीको केन्द्रीय समितिले सङ्घीय संरचना गरिसकेपछि सङ्घीय पार्टीको सङ्घीय संरचनालाई पनि अधिकार सम्पन्न र त्यो सङ्घभित्रको सबै निर्णय गर्न सक्ने सक्षम संरचना चाहिँ निर्माण गर्न जरुरी छ।
जस्तो अब अहिलेको विधानमा पनि जतिवटा राज्य भए पनि त्यो राज्य स्तरको राज्य समिति हुने भनेर व्यवस्था गर्न मिल्दैन थियो।
त्यो दिशामा एकदमै मिल्थ्यो, एकदमै मिल्थ्यो। त्यो गर्नुपर्ने पनि
किन 10वटा भए 10वटा बनाउने, 5वटा भए 5वटा बनाउने, राज्य समिति हुनेछ, राज्य अनि राज्य सभापति हुनेछ, यो खालको त अहिले भनिदिएको भए हुन्थ्यो नि, किन सक्नु
अहिले गराउनु पर्थ्यो, त्यो त गर्नु पर्थ्यो। मैले त्यही भने आधारभूत रूपमा यो अहिलेको नयाँ संरचनालाई समेट्ने गरेर जस्तो जिल्ला समिति भन्ने बनाएको छ, अहिलेको संविधानमा जिल्ला समिति जिल्ला स्तरीय संरचना नरहने व्यवस्थै छैन एक किसिमले भन्ने हो भने समन्वयकारी व्यवस्था मात्रै छ।
छैन।
त्यस कारणले अब पार्टी त्यो जिल्ला समितिवाला संरचना त अब अर्को संविधान लागू हुने क्रममा त बिस्तारै त्यो जिल्ला स्तरीय संरचना त हराउँदै जान्छ। यद्यपि पार्टीले फेरि आफ्नै खालको संरचना बनाइराख्न सक्छ, त्यस्तै खालको संरचना यदि पार्टीका हितमा रहिरहन्छ भने त्यस्तो बनाइराख्न सक्दैन भन्ने छैन। हिजो राज्य स्तरीय संरचनाहरू चाहिँ अरू कतिपय राजनीतिक दलहरूले बनाइरहेको थिए नेपाल राज्य सङ्घीय राज्यमा नजाँदै पनि, तर देशको शासन प्रणालीसँग म्याच हुने गरेर, देशको भौगोलिक संरचनासँग राज्यका संरचनासँग म्याच हुने गरेर राजनीतिक दलहरू निर्माण गर्यो, दलका संरचना निर्माण गर्यो भने त्यही स्तरमा प्रतिस्पर्धा गरेर त्यही स्तरको नेतृत्व बिल्ड गर्न चाहिँ फाइदा हुन्छ।
फेरि हाम्रो यो विधान के भन्छ विधान अधिवेशन हुने चलन पनि छैन नेपालमा, त्यस कारणले गर्दाखेरि अब अलि ढिलो हुने हो कि भन्ने एउटा सोचाइ हो यहाँको जिज्ञासा।
त्यो होइन, नीतिगत रूपमा काङ्ग्रेसले महासमितिको बैठकबाट विधान परिवर्तन पनि गर्न सक्छ। महासमिति एक एक वर्षमा हुनुपर्छ भन्ने छ। यद्यपि चाहिँ विधानमा भएको व्यवस्था अनुसार काङ्ग्रेसको महासमितिको बैठकहरू हुने गरेको छैन, कहिलेकाहीँ विशेष अवसरमा मात्रै हुने गरेको छ। तर महासमितिको बैठकले त्यस्तो विषयमा निर्णय लिन सक्छ र संरचनाहरू निर्माण गर्न सक्छ। त्यस्तो ठुलो सङ्कटको कुरा चाहिँ छैन।
ए भनेपछि भोलि गएर यस्तो परिवर्तन गर्नु पर्यो भने महासमितिले त्यसलाई परिवर्तन गर्न सक्छ वैधानिक व्यवस्था?
सक्छ सक्छ सक्छ। महासमितिको अख्तियार के मात्रै हो भने महाधिवेशनमा बहुमतले गर्न सक्छ सबै कुरा, तर महासमितिमा त्यही कुरा निर्णय गर्नलाई चाहिँ द्वितीय बहुमत चाहिन्छ, त्यति मात्रै डिफरेन्स हो।
नेपाली काङ्ग्रेसको मात्रै होइन कि एउटा एक किसिमको स्वरूप किसिमको भनाइ चाहिँ के छ भने सम्पूर्ण राजनीतिक पार्टीहरूका प्रमुख व्यक्ति सभापति अथवा अध्यक्ष जे भनिएका छन् अथवा महामन्त्री महासचिव जे भनिन्छ, कुन चाहिँ प्रमुख हुन्छ, ती प्रमुख व्यक्तिहरूको चाहिँ एक किसिमको सुहाउँदो किसिमको प्राइमरी हुनुपर्छ भन्ने एकाथरी विचार छ। काङ्ग्रेसभित्र पनि कस्तो भन्दाखेरि पार्टी सभापति हुने मान्छे भनेको चाहिँ कम्तीमा पनि स्थानीय यो क्षेत्रीय समितिसम्म चाहिँ पुग्नुपर्छ, त्यहाँको कुराहरू लिएर आउनुपर्छ भन्ने दोस्रो थरी। तेस्रो थरीले अहिले के विचार निकालेको छ भने अब चाहिँ पार्टी सभापतिको चुनाव भनेको यसरी होइन, विधानमा चाहिँ छुट्टै परिवर्तन के हुनु पर्यो भने क्षेत्रीय समितिमा गएर जितेर आउनु पर्यो पार्टी सभापति, हरेक क्षेत्रीय समितिमा एकपटकमा एकपटक चुनाव भएर आएपछि त्यो डिक्लेयर हुनु पर्यो भन्छन्। यो तिनवटा कुरा आएको छ अथवा त्यहाँभन्दा थप नयाँ कुरा पनि होलान् कति हामीले नसुनेको, यो बारे चाहिँ के भन्नुहुन्छ हजुरले?
यो बारेमा चाहिँ पार्टीको संरचना पहिलो कुरा चाहिँ पार्टी पनि के का लागि बनाउने हो भन्दाखेरि पार्टीको संरचना आफ्नो विचारलाई, आफ्नो एडभोकेसी गर्नलाई, आफ्नो विचारलाई अगाडि बढाउनलाई, खास गरेर राज्यमा गएर लागू गर्नलाई नै पार्टीहरू निर्माण गर्ने आफ्नो आदर्शलाई।
सही कुरा।
पहिलो कुरा त खास गरेर यो राज्यको नेतृत्वमा पुग्नको लागि काङ्ग्रेसकै सन्दर्भमा कुरा गर्ने हो भने काङ्ग्रेसको सबभन्दा पहिला हाम्रो संसदीय प्रणालीलाई हामीले अगाडि छौँ, संसदको सदस्यको उम्मेदवार हुनको लागि फर्स्ट कुरा तलबाट सुरु गरौँ। संसदको सदस्यको उम्मेदवार हुनको लागि अहिले जुन परम्परागत रूपमा काङ्ग्रेसको केन्द्रीय समितिभित्र एउटा संसदीय समिति बनाउने, त्यसले मूल्याङ्कन गरेर जुन टिकट दिने प्रणाली छ त्यसलाई चाहिँ भत्काउनु जरुरी छ। यो मूल्याङ्कन गरेर टिकट दिने भन्ने प्रणाली चाहिँ यो के अरे न्याय गर्नका लागि, अन्यायमा परेका कार्यकर्तालाई मद्दत गर्नका लागि हो भने कि यो प्रणालीको दुरुपयोग के का लागि भएको छ भने प्रतिभाशाली तर आफूसँग असहमत हुन सक्ने, आफूले नेतृत्वलाई च्यालेन्ज गर्न सक्ने नयाँ मान्छेहरूलाई चाहिँ प्रतिभाशाली मान्छेहरूलाई रोक्नको लागि दुरुपयोग हुने गरेको छ अधिकांश समय। र आफूसँग निकटमा आफ्नो यस म्यानहरूलाई चाहिँ पार्टीमा स्थापित गर्न अथवा टिकट दिनको लागि दुरुपयोग हुने गरेको छ। सबभन्दा पहिला काङ्ग्रेसले चाहिँ भत्काउनै पर्छ। टिकट अथवा काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुने कुराको निर्णय केन्द्रीय समितिले होइन, काङ्ग्रेसका सबभन्दा साधारण सदस्यहरूले अथवा जसले गाउँमा काम गरिरहेछन् सबभन्दा तल्लो स्तर भनौँ न, स्तरका हिसाबले भन्यो भने साधारण सदस्यहरूले निर्णय गर्नु। साधारण सदस्य त व्यक्तिले आफैले निर्णय गरेर लिने प्रणाली बनाइदिनुपर्छ। फर्स्ट कुरा, कसैले डिसाइड गर्ने होइन, त काङ्ग्रेस होइनस् भन्दा कसैलाई भन्ने अधिकार छैन, स्वयं व्यक्तिलाई अधिकार छ। म काङ्ग्रेस हो भनेपछि कानुनी प्रचलित कानुनले अयोग्य ठानेको छैन भने व्यक्ति स्वयंले आफै निर्णय गर्न सक्छ सदस्यता लिने।
हजुर
पार्टीको संरचनाको काम के हो भने त्यसको व्यवस्थापन गरिदिने मात्रै हो।
हजुर।
रेकर्ड राखिदिने, कसैले सदस्यता लिएको रेकर्ड राखिदिने, निर्वाचन गराउनु पर्यो भने निर्वाचन सम्पन्न गराउने, विचारधारात्मक हिसाबले प्रशिक्षित गराउने, प्रमोट गर्ने, हेल्प गर्ने, ट्रेन गर्ने आफ्नो पार्टीमा लगाइसकेका मान्छेहरूलाई, अथवा निर्वाचन हुनुभयो भने धेरै मान्छेहरूलाई चाहिँ बुथसम्म ल्याउन सहयोग गर्ने, एजुकेट गर्ने, एडभोकेसी गर्ने, पार्टीको संरचनाको काम चाहिँ त्यसो हुनुपर्ने हो। र व्यक्तिहरू स्वयंले चाहिँ प्रतिस्पर्धा गरेर, जनतासँग प्रतिस्पर्धा गरेर, आपसमा प्रतिस्पर्धा गरेर, विरोध गरेर बहुसङ्ख्यक, फर्स्टमा बहुसङ्ख्यक कार्यकर्ताले जसलाई रुचाउँछन् त्यसले काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुने अधिकार राख्नुपर्छ। त्यो अधिकार चाहिँ अरू छुट्टै एउटा विशेष समितिलाई पार्टीको नेतृत्वलाई दिने कुरा चाहिँ प्रजातन्त्रका दृष्टिकोणले गलत हो। त्यो एक किसिमले भन्ने हो भने पार्टीभित्रको आन्तरिक प्राइमेरी त्यसरी छान्नु पर्ने हो भने तपाईँले भने जस्तो छुट्टै प्रणाली नै बनाउनु पर्छ, त्यो त बाध्यतै हुन्छ। जुन मान्छेलाई प्राइमेरी लेभलमा तल्लो लेभलमा गएर आफ्नो प्रचार गर्नुपर्ने, लोकप्रिय हुनुपर्ने त बाध्यतै हुन्छ। केन्द्रीय नेतृत्वमा जाने, प्रधानमन्त्री हुने मान्छेले अब पार्टीको उपल्लो नेतृत्वमा जाने मान्छेले तल चुनिनु पर्ने प्रणाली चाहिँ त्यसरी स्थापित हुन्छ। पार्टीभित्र पनि त्यस्तै गरेर नेतृत्वमा स्थापित, खास गरेर संसदीय प्रणालीमा चाहिँ पार्टीको प्रमुख हुने मान्छे सामान्यतया संसदीय दलको नेता हुने प्रचलन छ। उसले नै निर्वाचन जित्छ, पार्टीको निर्वाचन जितेपछि सामान्यतया अरूले च्यालेन्ज गरेन भने, स्पेसल च्यालेन्ज भएन, उसले पार्टी लुज गरेन भने सामान्यतया हुन्छ। त्यस कारण पार्टीको निर्वाचनै तपाईँले भने जस्तो त्यो डिरेक्सनमा गइहाल्छ। त्यस्तो चाहिँ जरुरी भइसकेको छ। अब एकैचोटि नेतृत्वमा स्थापित नयाँ मान्छे पनि, प्रतिभाशाली मान्छे पनि अब चाहिँ एकैचोटि पार्टीको नेतृत्वमा स्थापित हुन सक्छ। यसलाई मैले अर्को तरिकाले भन्ने कुरा छु, खास गरेर ब्युरोक्रेसीमा, खास गरेर पुलिसमा अथवा आर्मीमा के हुने गर्छ भने नेतृत्वमा कसरी मान्छे पुग्छ। हाम्रो अहिलेको संरचना कस्तो छ भने पुलिसको सबभन्दा तल्लो निकाय भन्नाले सिपाहीमा भर्ना भयो, प्रमोसन हुँदै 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 आइजिपी भए जस्तो। नेपाली काङ्ग्रेस पार्टीमा पनि यो एउटा नेतृत्वमा भएको तल गाउँ लेभलबाट सुरु गर्यो, अनि गर्दै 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 30 वर्ष, 50 वर्ष, 60 वर्ष लागेपछि अनि माथिल्लो तहमा विभिन्न तरिकाले कसैले तान्दै कसैले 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 पुग्यो। त प्यारलल रूपमा प्रतिभाशाली मान्छे एकैचोटि आयो, जनतालाई अपिल गर्यो, सदस्य भयो, जनतालाई अपिल गर्यो र लिडरसिपमा पुग्ने चाहिँ प्रणाली, त्यो होरिजेन्टल तरिकाले पार्टीमा इन्ट्री हुने, नेतृत्वमा पुग्ने प्रणाली चाहिँ स्थापित हुन अबेर भइसक्यो। राजनीति क्यारियर पोलिटिसियन भन्छ नि, जिन्दगीभरि राजनीतिलाई नै पेसा गराउने मान्छेहरूको कारणले मात्रै राजनीतिमा देशमा परिवर्तन, धेरै ठुलो परिवर्तन आउँछ भन्ने चाहिँ देखिएन। तिनीहरूले त्यस्तो क्षमता राख्दैनन् भन्ने पनि देखियो। त्यस कारण चाहिँ प्रतिभाशाली एकदमै समय हाम्रो देशका सन्दर्भमा छोडेको छ, भर्टिकली होरिजेन्टली पनि मान्छेहरू इन्ट्री हुन सक्छन्। क्षमता छ भने थोरै समयको अन्तरालमा पनि पार्टीको नेतृत्वमा देशलाई हाँक्ने ठाउँमा पुग्छ भन्ने कुरा स्थापित गर्न जरुरी छ। यदि पार्टीहरू हाम्रो प्रणालीलाई यदि साँच्चीकै राम्रो गर्न खोज्ने भने त्यस्तो प्रणाली चाहिँ स्थापित गर्नको लागि तपाईँले भने जस्तो पार्टीको नेतृत्वमा स्थापित हुनलाई पनि प्राइमरी इलेक्सन हुने अथवा चाहिँ प्रतिस्पर्धा गर्ने, नेतृत्वमा भएका मान्छेहरूले प्रतिस्पर्धा पनि अब महाधिवेशनमा 2 दिन अगाडि भयो, 2 दिन अगाडि मात्रै मान्छेहरूलाई उम्मेदवार थाहा छ, कसरी उम्मेदवारको बारेमा इभ्यालुएट गर्ने। अहिले पार्टीको उम्मेदवार भएका मान्छेहरू कुनै अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेसको सन्दर्भमा त त्यति गाह्रो नहोला, धेरै वर्षदेखि काम गरिरहेका चिनिरहेका नेताहरू नै उम्मेदवार छन्। नेताहरूको बारेमा, क्यारेक्टरको बारेमा, चरित्रको बारेमा, उनीहरूले गरेको काम, उनीहरूको गुणका बारेमा, उनीहरूले गरेको न्यायको बारेमा, उनीहरूको अन्यायको बारेमा कार्यकर्ताहरू भुक्तभोगी नै होला सभापतिको उम्मेदवारहरूको सन्दर्भमा। तर कुनै एउटा नयाँ मान्छे उम्मेदवार भयो हुने तयारी गर्यो भने त त्यसको लागि त समय छैन, चिन्न समय छैन, मिडियाले त्यसलाई चाहिँ उसका कमीहरू, गुण अवगुणहरूको बारेमा छानबिन गर्ने समय छैन।
ठाउँ दिँदैन।
भर्खरै मात्रै व्यक्तिहरूको बारेमा, उम्मेदवारहरूको बारेमा ओब्जेक्टिभ रूपमा रिसर्च गरेर उसको बारेमा चाहिँ जनतालाई, कार्यकर्तालाई सुसूचित गरेर चाहिँ प्रचलन नेपालमा पनि भर्खर भर्खर सुरु हुन लाग्छ, मान्छेहरूको ओपिनियन आउनु लाग्छ। त्यसको लागि त टाइम छैन नि। तपाईँले भने जस्तो कम्तीमा 1 महिना, 3 महिना, 5 महिना अगाडि मान्छे, कम्तीमा 3 महिना अगाडि मान्छे उम्मेदवार भएर उसलाई कार्यकर्ताले उसको गुणका बारेमा, उसको अवगुणका बारेमा, उसको सङ्कटलाई उसले कसरी सल्भ गर्छ भन्ने बारेमा, राम्रो टाइममा उसले कसरी काम गर्छ भन्ने बारेमा चाहिँ उसको टेस्ट हुनु जरुरी थियो। त्यस्तो सदस्य लड्दा थियो त्यति बेला पनि अर्कोचोटि फेरि उपसभापति लडेको छ, तिनै मान्छेहरू छन्, त्यस कारण छैन। तर नयाँ मान्छेहरू सन्दर्भमा त्यो एकदमै इसेन्सियल भइसकेको छ तपाईँले भने जस्तो।
यो एउटा आन्तरिक प्रतिस्पर्धाको प्रणालीबाट स्थापित हुने, निर्वाचित प्रतिस्पर्धाबाट स्थापित हुने प्रणाली चाहिँ स्थापित गर्न ढिलो भइसकेको छ, जरुरी छ।
भनेपछि यसलाई यसरी बुझ्दा भयो, जुन अहिलेको अद्यावधिक व्यवस्था छ, यो कङ्ग्रेसको मात्रै होइन अरू राजनीतिक पार्टीको पनि कुरा गर्ने हो भने लिडरसिपमा जो चाहिँ नजिक हुन्छ त्यो छाम्दै छाम्दै नेताप्रति चाहिँ जवाफदेही हुने भयो, जो चाहिँ पब्लिकप्रति जवाफदेही भएर पब्लिकबाट छानिनु पर्थ्यो त्यो चाहिँ रहेन होइन। म चाहिँ पब्लिकसँग जवाफदेही भएर मैले पब्लिक कन्भिन्स गर्न सकेँ भने पनि म लिडर हुन नसक्ने भएँ, किनभने
एकदमै एकदमै सक्दैन। एउटा कुरा त पब्लिक जतिसुकै पपुलर भए पनि नेपाल यति धेरै पोलिटिसाइज भएको छ, पार्टीगत रूपमा नियन्त्रण गर्ने भइसकेको छ।
हजुर
कुनै एकजना इन्डिपेन्डेन्ट मान्छे जतिसुकै पपुलर भए पनि व्यक्तिगत रूपमा चुनाव जित्न गाह्रो छ, कुनै पार्टीको सपोर्ट बिना, पार्टीको टिकट बिना।
हजुर
हाम्रो नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपालको राजनीतिक डेभलपमेन्टमा पार्टीहरूको रोल चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रतिभाशाली मान्छे, अब त्यो कुनै प्रतिभाशाली मान्छे कुनै पार्टीको टिकट पाउनलाई नेतृत्वसँग आफूलाई आत्मसमर्पण गरेन भने अथवा नेतृत्वको पोजिटिभली भन्ने भने नेतृत्वको विश्वास प्राप्त गरेन भने, नेतृत्वले यसले मलाई च्यालेन्ज गर्दैन भन्ने विश्वास कम्तीमा दिलाएन भने उसले टिकट पाउने कुनै सम्भावना छैन।
भोलि गएर नेतृत्वले चाहिँ आफू सुरक्षित हुने ठाउँ देखेन भने उसले त्यसलाई चाहिँ नो भनिदिने भयो।
एकदम एकदम त्यो त देखिसकेको छ। नेपाली काङ्ग्रेसकै सन्दर्भमा भने नेपाली काङ्ग्रेसका धेरैजना प्रतिभाशाली मान्छेहरू जो स्वाभिमानपूर्वक नेपाली काङ्ग्रेसको राजनीति गर्न खोजे, जसले नेतृत्वलाई च्यालेन्ज गर्न खोजे, नेतृत्वसँग असहमत भए, विभिन्न समयमा आफूलाई आत्मसमर्पण गरेनन्, ती मान्छेहरूको अवस्था काङ्ग्रेसभित्र, सङ्घर्षशील मान्छेहरूको अवस्था, कतिपय सन्दर्भमा प्रतिभाशाली मान्छेहरूको अवस्था चाहिँ काङ्ग्रेसभित्र कहिलेकाहीँ दुःख लाग्दो भएको हामीले देखेका छौँ। थुप्रै मान्छेहरू छन् त्यस्तो प्रतिभाशाली।
यहाँको भनाइमा चाहिँ के देख्यो भने इम्प्याक्ट नै देखिसक्यो कि अब त्यो स्वरूपलाई चेन्ज गर्नु पर्यो। चाहिँ एउटा नेतृत्वसँग जवाफदेही भन्दा पनि पब्लिकसँग जवाफदेही हुनु पर्यो, एउटा साधारण सदस्यसँग जवाफदेही हुने समय आउनु पर्यो र त्यो संवैधानिक भन्नुको मतलब वैधानिक व्यवस्था चाहिँ अब स्वरूपमा चेन्ज गर्नुपर्ने हो भने चाहिँ लिडरसिप डेभलप राम्रो किसिमले आउँछ भन्ने कुरा रह्यो होइन।
एकदम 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 तपाईँले देख्नु भएन, पब्लिक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यति साह्रो नेपाल, खास गरेर नेपाली काङ्ग्रेस सरकारमा अथवा नेपाली काङ्ग्रेसको सरकारमा जाँदाखेरि नेपालका मन्त्रीहरूले राम्रो काम नगर्दाखेरि अथवा पार्टीको नीतिहरूलाई लागू नगर्दाखेरि खै त च्यालेन्ज गरेको, किन च्यालेन्ज गरेको छैनन् मान्छेहरूले? च्यालेन्ज हुनुपर्ने होइन, विरोध हुनुपर्ने होइन, मान्छेले अल्टरनेटिभ भिजन देखाउनु पर्ने होइन, र यो खराब हो भनेर भन्नुपर्ने होइन। व्यक्तिगत रूपमा त तपाईँसँग प्राइभेट कुरा गऱ्यो भने त सबैले गर्छ नि, असन्तुष्टि सबैले अभिव्यक्त गर्छ नि। यत्तिकै यही कुरा पनि पब्लिक कतिजना मान्छेले भन्छ, नेतृत्वको अगाडि चाहिँ कतिजना मान्छेले भन्छ, किन च्यालेन्ज गरिरहेछन्, योभन्दा म बेटर गर्छु भन्ने मान्छेले किन च्यालेन्ज गरिरहेछन् भने एउटा कुनै न कुनै च्यालेन्ज केही मान्छेहरूले च्यालेन्ज गरेका छन्, कतिपय मान्छेहरूले च्यालेन्ज गरेका छन्। कतिखेर च्यालेन्ज गरेका छन् भने कुनै एकजनाको आशीर्वाद प्राप्त छ पहिला, त्यसबाट सेफ हुन्छु भन्ने ग्यारेन्टी छ, अनि अर्को बाँकी उसको प्रतिस्पर्धी, अर्को बाँकी प्रतिस्पर्धीलाई चाहिँ च्यालेन्ज गरेको छ, गाली गलौजै गरेको छ, च्यालेन्ज पनि होइन, अझ त्यो पनि गरेको छन्, स्वस्थ आलोचना चाहिँ गरेको छैन।
आफू सुरक्षित भएपछि बल्ल भन्छ।
एक ठाउँबाट सुरक्षित नभइकन, एउटाको आशीर्वाद प्राप्त नगरिकन बौद्धिक रूपमा जसलाई आलोचना भनिन्छ, गाली गलौज होइन, सम्मानपूर्ण आलोचना, पार्टीभित्र बहस विचार किन भएको छैन भने त्यस्तो कुरालाई चाहिँ प्रोत्साहित गरिएको छैन कम्तीमा।
हजुर, अब अलिकति अर्को पाटोमा जाउँ।
हजुर
एउटा जाउँ सदस्यताबारे, अर्को जाउँ पदबारे।
हजुर
पद चाहिँ म बच्चा हुँदाखेरि पनि एकाइ समितिको सदस्य, अहिले पनि त्यही मान्छे एकाइ समितिको सदस्य, 2007 सालको केन्द्रीय सदस्य, अहिले पनि केन्द्रीय सदस्य, how long it goes भन्ने एउटा हो। त्यसलाई एउटा लिमिटेड गर्न सकिँदैन? एउटै पोजिसनमा चाहिँ सर्टेन टर्म, ल 2 पटक रे, 5 पटक, 10 पटक रे मानियो होइन, कति पटक हो एउटा लिमिटेड गर्ने चिज। अनि दोस्रो चाहिँ के हो भने साधारण सदस्य र क्रियाशील सदस्य सर्टेन टाइममा त्यो बेला उपयुक्त मानेर बनाएको होला सुरक्षाको लागि होइन। क्रियाशील सदस्यलाई अलिक सुरक्षित भएपछि बल्ल क्रियाशील सदस्य दिउँ, नत्र भने पार्टी पनि असुरक्षित भएको, भूमिगत भएको अवस्थामा अर्ध भूमिगत, भूमिगत जे जे थिए त्यो किसिमले बनाएको होला।
हजुर हजुर
तर अहिले त कम्पिटिसनको समय भएको हुनाले त्यो दुई थरी सदस्यता गर्नु पनि आवश्यक देखिँदैन नि होइन।
मैले अघि नै पनि फेरि पनि भने, सङ्गठनात्मक संरचनाको हिसाबले नेपालका सबै पार्टीहरू लेनिनवादी कम्युनिस्ट पार्टीहरू हुन्। त्यस कारण यो कुरालाई भत्काउनु, जस्तो त्यो कुनै टाइममा नेपाली काङ्ग्रेसको सन्दर्भमा पार्टी भूमिगत हुनुपर्ने भयो, सशस्त्र सङ्घर्ष गर्नुपर्ने भयो, त्यो पार्टीभित्रका आन्तरिक कुरा होला, सुरक्षाको कुरा होला, यी कारणले गर्दा चाहिँ एउटा सर्टेन कमिटमेन्ट भएको म के अरे पार्टीको भूमिगत काम गर्ने, कतिपय कुरा गोप्य हुनुपर्ने पार्टीभित्र सुरक्षाको हिसाबले पनि सत्ता फरक भएको कारणले त्यस सन्दर्भमा चाहिँ मान्छेहरूले के अरे क्रियाशील सदस्यताको कन्सेप्ट आयो, त्यो पनि अब खास गरेर कम्युनिस्ट पार्टीहरूको प्रभावको कारणले पनि आयो होला। तर देशमा प्रजातान्त्रिक शासन प्रणाली छ। नेपाली काङ्ग्रेसले नेपाली जनतासँग लुकाउनु पर्ने, गोप्य राख्नुपर्ने के कुरा छ अथवा अरू पार्टीहरूले पनि एमाले अथवा माओवादीले नेपाली कुनै कुरा जनता समक्ष गोप्य राख्नुपर्ने कुरा छ भने त्यो त गलत कुरा मात्रै छ।
के पनि रहेन, कसैको पनि रहेन।
भ्रष्टाचार गरेको कुरा गोप्य राख्नुपर्ने होला, बदमासी कुरा गरेको कुरा गोप्य राख्नुपर्ने होला, अरू के कुरा हुन्छ राजनीतिक पार्टीले जनतालाई भन्न नहुने, आफ्ना कार्यकर्तालाई मात्रै थाहा हुनुपर्ने कुरा के हुन्छ? अहिलेको जमाना सबै कुरा ओपन हुनुपर्ने। त्यस कारणले यो क्रियाशील सदस्यता, दुई खालको सदस्यता, सदस्यताको श्रेणी भन्ने कुरा चाहिँ अहिलेको सन्दर्भमा बेकार कुरा हो। काङ्ग्रेसले सबभन्दा पहिला गर्नुपर्ने कुरा त मैले भने त्यो काङ्ग्रेसको जो टिकट बाँड्ने समिति छ, संसदीय समिति, त्यसलाई भङ्ग गर्नुपर्छ। त्यसलाई चाहिँ अर्को प्रणालीले स्थापित, प्राइमेरी जस्तो प्रणालीले स्थापित गर्नुपर्छ। त्यस्तै गरेर दुई खालको सदस्यतावाला कुरा, क्रियाशील सदस्यता त तुरुन्तै हटाइहाल्नुपर्छ र सदस्यता पनि पार्टीले दिने प्रणाली होइन कि व्यक्तिले लिने प्रणाली स्थापित गर्नुपर्छ, स्वेच्छाले लिने। अनि अर्को कुरा अनुशासनको पनि कुरा छ, अर्को पनि अनुशासनको कुरा छ। यो कुरा नेपाली काङ्ग्रेसका चुनाव लड्ने मान्छेहरूको सन्दर्भमा पपुलर छैन, तर आधारभूत कुरा के हो भने काङ्ग्रेस प्रजातन्त्रवादी पार्टी हो भने कुनै व्यक्तिलाई भोट हाल्ने व्यक्ति पनि कुनै राजनीतिक दललाई भोट हाल्ने अथवा नहाल्ने भन्ने कुरा चाहिँ कुनै पनि कानुनका कारणले भोट हालेको अथवा नहालेको कारणले चाहिँ कानुनी रूपमा दण्डित हुनु नपर्ने कुरा हो। भोट चाहिँ आर्जन गर्ने कुरा हो।
हजुर
व्यक्तिले आफ्नो क्षमताले, राजनीतिक दलले मान्छेलाई कन्भिन्स गर्ने। कुनै मान्छेले भोट हाल्दैन भने कारवाही गर्ने अधिकार कसैलाई हुनुहुन्न। भोट चाहिँ अर्न गर्ने कुरा हो, योग्य भएर। सदस्यता पनि आफ्नो इच्छाले लिने कुरा, सदस्यता आफू इच्छा हुने हो। कुनै मान्छेले नेपाली काङ्ग्रेसको आधारभूत सिद्धान्तै के हो भने राजनीतिमा चाहिँ जनताले भोटबाट योग्य मान्छे निर्णय गर्छ। त्यस्तो पार्टीले यदि काङ्ग्रेसले कुनै गलत मान्छेलाई, काङ्ग्रेसको उम्मेदवार चाहिँ अहिलेको सन्दर्भमा अब जनताले निर्वाचित गरेर प्राइमेरीबाट निर्वाचित हुने हो भने त बहुमत जनताले चुन्दाखेरि चाहिँ अथवा बहुमत कार्यकर्ताले चुन्दाखेरि कहिले पनि गल्ती गर्दैनन् भन्ने प्रस्तावनामा आधारित छ यो हाम्रो प्रणाली। मैले बारम्बार भन्ने गरेको छु, हामीले विश्वास गरेको प्रजातान्त्रिक प्रणाली भनेको के हो भने जो मान्छे निर्वाचित हुन्छ त्यो योग्य हो भन्ने। पहिल्यै कुनै मान्छे कुनै मान्छे योग्य छ भनेर भन्ने कुनै तरिका छैन, कुनै तरिका छैन। त्यसै व्यक्तिको आफ्नो आफ्नो इभ्यालुएसन होला, तर आधारभूत रूपमा सत्य कुरा के हो भने जनतालाई जसले चुन्छन् त्यो योग्यलाई चुन्छन्।
हजुर
यसपटकको निर्वाचनको सन्दर्भमा काङ्ग्रेसको अथवा अरू दलको निर्वाचन अथवा प्रणालीको सन्दर्भमा के हो भने जो मान्छे चुनिन्छ त्यो चाहिँ योग्य हो। जनताले कहिले गल्ती गर्दैन, प्रजातान्त्रिक प्रणाली त्यसमा आधारित छ। कतिपय मान्छेहरू असहमत छन्। पहिला पहिला त अझ के भनिन्थ्यो भने यदि जनता शिक्षित भएन भने यस्तो प्रणाली चल्दैन, तिनीहरूले गलत मान्छे चुन्छन्, उनीहरूले प्र्याक्टिस गर्न जान्दैन भनेर चाहिँ खास गरेर हाम्रो तेस्रो देशहरूमा, तेस्रो मुलुकका देशहरूमा प्रजातन्त्र चल्दैन भन्ने मान्यता थियो। बीपी कोइरालाले थुप्रै फोरमहरूमा त्यस्तो मान्यता, पूर्व मान्यता राख्ने मान्छेहरूलाई एकदमै जवाफ दिनुभएको हामीले देखाएको छौँ। सबै ठाउँका जनता विवेकी छन्, उनीहरूले गर्ने निर्णय चाहिँ उत्कृष्ट हुन्छ, त्योभन्दा राम्रो निर्णय गर्ने कुनै तरिका छैन।
हजुर
त्यस कारण प्रजातान्त्रिक तरिकाले छानिसकेपछि त योग्य निर्णय गर्छन् र योग्य निर्णय गरेपछि फेरि कारवाही गर्नुपर्ने हुन्छ। भोट नहाल्ने मान्छेलाई हाल्नै पर्दैन नि, योग्य मान्छेलाई मान्छेले स्वतःस्फूर्त रूपमा भोट हाल्छ नि। त्यस कारणले त्यो प्रणाली चाहिँ स्थापित गर्नु जरुरी छ, त्यो हेर्दाखेरि अनपपुलर। त्यसै हुनाले यो जुन अनुशासनवाला कुरा छ अथवा मूल्याङ्कनवाला कुरा छ, यो मूल्याङ्कनवाला जुन अहिलेको प्रणाली छ यो त के अरे मान्छेलाई मूल्याङ्कन नगर्नको लागि, अन्याय गर्नको लागि हतियार मात्रै भएको छ। त्यस कारण यो हतियार दिनुहुन्न, यो हतियार खोज्नुपर्छ। त्यस कारण सब क्रियाशील सदस्यता हटाउनुपर्छ, पार्टीले मूल्याङ्कन गर्ने भन्ने कन्सेप्ट हटाउनुपर्छ। मूल्याङ्कन भन्दा जनताले गर्ने हो। तपाईँले पार्टीमा कति काम गर्नुभएको छ भन्ने कुराको त तपाईँको गाउँका जनतालाई पनि थाहा हुन्छ। पार्टीको केन्द्रीय नेतृत्वमा बस्ने नेताले कपीमा हिसाब राखेर, किताब राखेर, लेनिनको पालामा जस्तो हिसाब किताब राखेर, जासुसी राखेर निर्णय गर्ने प्रणाली अझै बनाउँछु भनेर कतिपय नेताहरूले भन्छन् भने त्योभन्दा हामीलाई बेकुफ बनाउने कुरा के हो?
हजुर
जनतालाई थाहा हुन्छ नि। तपाईँको गाउँको मान्छेले 18 सालमा सङ्घर्ष गरे कि गरेन, 7 सालको आन्दोलनमा कन्ट्रिब्युसन गरे कि गरेन, 46 सालको आन्दोलनको बेलामा मर्न तयार भएको थियो कि थिएन भन्ने कुरा केन्द्रका नेतालाई कसरी थाहा हुन्छ? त्यहाँको लोकल स्थानीय नेता कार्यकर्तालाई थाहा हुन्छ, स्थानीय जनतालाई थाहा हुन्छ काङ्ग्रेसको तर्फबाट कसले सफर गरेको छ, कसले गरेको छ। माओवादीको टाइममा काङ्ग्रेसका छानी छानी काङ्ग्रेसका सबभन्दा देशका मान्छेहरूलाई प्रहार किन गर्यो भन्ने कुरा नेतालाई कसरी थाहा हुन्छ र? त्यहाँको स्थानीय रूपमा जसले प्रभाव पार्यो उनीहरूलाई थाहा हुन्छ नि कसले सफर गरेको।
सही कुरा।
त्यस कारण पुरस्कार दिनु पऱ्यो भने पनि उनीहरूले दिन्छन्, सजाय दिनु पऱ्यो भने पनि निर्वाचन नगरेर उनीहरूले दिन्छ। अब त्यो अधिकार चाहिँ हामीलाई दिनुपर्छ भनेर नेतृत्वले लिने कुरा चाहिँ प्रजातान्त्रिक आधारभूत प्रजातन्त्रको आधारभूत मान्यताको खिलाफमा हो। त्यस कारण यो कुरा चेन्ज हुनुपर्छ।
अब यसो भन्दा भयो अहिले चाहिँ जुन चाहिँ त्यो किसिमले गइयो भने चाहिँ प्रजातान्त्रिक स्वरूपको चाहिँ विपक्षमा रहने भयो। अब अर्को एउटा बिचमा क्रस सोधेँ, जुन चाहिँ यो वर्षौँसम्म चाहिँ एउटै व्यक्ति एउटै पदमा रहने चलन छ नि, यो बारे के व्यक्ति विशेष भनिनँ मैले, एउटा सिस्टमकै कुरा गरेँ, एकाइ समितिदेखि।
ए पदवाला हो त्यो कुरा तपाईँ एकदम मैले अघि पनि एउटा कुरा के भन्ने भने पद भन्ने चाहिँ कामसँग जोडिनु पर्यो, सदस्यता समर्थनसँग जोडिनु पर्यो, निर्णय प्रक्रियासँग पनि जोडिनु पर्यो।
हजुर
पद चाहिँ कामसँग, पद भन्ने चाहिँ काम गर्नको लागि दिने हो।
हजुर।
तपाईँ कुनै पदमा हुनुहुन्छ भने त्यो पदमा बसुन्जेल चाहिँ पुरै समय पूर्ण रूपमा त्यो पदको मर्यादा अनुरूप त्यो पदले माग गरेको काम गर्न बस्ने हो। एकजना मान्छेलाई कति वर्ष क्षमताले उसको इच्छाले कति वर्ष काम गर्न सक्छ एउटा पदमा? यदि त्यो पदमा कुनै मान्छेले क्षमता पुऱ्याएर काम गर्यो कि गरेन भन्ने कुराको निर्णय चाहिँ फेरि तीका मान्छेले स्थानीय स्तरमा उसले जुन कम्युनिटीलाई सर्भ गर्छ, जुन कार्यकर्तालाई सेवा गर्छ, जसको लागि काम गर्छ, तिनीहरूले निर्णय गर्ने प्रणाली बनाउने हो भने एकदमै एकजना मान्छे एकदमै राम्रो काम गरिरहेको छ, गाउँको इकाइ कमिटीको अध्यक्ष 5 वर्ष हुँदा पनि असाध्यै राम्रो काम गर्छ, त्यसलाई त्योभन्दा बेटर काम गर्ने मान्छे भेटेन भने 10 वर्ष पनि त्यो मान्छे काम होला, काम गर्ला। एउटा टाइमपछि सबै मान्छेको काम गर्ने क्षमतामा बिस्तारै घट्ला, फेरि अर्को मान्छेले च्यालेन्ज गर्ला। त्यस कारणले चाहिँ तपाईँले भने जस्तो यो टर्म लिमिटवाला कुरा चाहिँ कति वर्षसम्म एउटा पदमा भने यो कामसँग नजोडिएका हुनाले, यो चाहिँ खालि मानसँग मात्रै जोडिएका हुनाले, यो खालि मञ्चमा बस्ने कुरासँग मात्रै जोडिएका हुनाले, यो खालि के अरे भाषण गर्ने अथवा चाहिँ अरूलाई प्रवचन दिने कुरासँग मात्रै जोडिएका हुनाले मान्छे भइराख्नु पर्ने भयो नि। त्यो प्रणाली भत्काउनुहोस् न। पार्टीको केन्द्रीय समितिका मान्छेहरूले तपाईँले गरेको कार्यक्रममा मञ्चमा नराख्नुहोस् न। अहिले त काङ्ग्रेसको केन्द्रीय समितिको काङ्ग्रेसको कुनै कार्यक्रम भयो, काङ्ग्रेस किन सबै पार्टीको कुनै दिएन बस्न दिएन भन्दा के अरे कत्रो झगडा हुन्छ।
सबै।
कसैलाई बोल्न दिने एकजना वक्ता मात्रै विशेषज्ञ बस्छ, जे विषयको लागि त्यो कार्यक्रम गर्न खोजेको एकजना बस्ने नेता जति सबैलाई तल एकचोटि श्रोता बनाउनु दुईचोटि तिनचोटिदेखि
अनि कहिलेकाहीँ देखिन्छ कि कार्यक्रमको सुरुदेखि अन्तिमसम्म मञ्चमा बोलाउने र आसन ग्रहण गराउने चलन चाहिँ कति बिचमा पनि हुँदै गर्छ।
त्यो प्रणाली त्यो त सामन्तिक कुरा हो नि। मलाई त म त धेरै जसो अझ के अरे अत्यन्तै सामन्तिक कुरा हो नि। म आफू कतिपय कार्यक्रम जाँदाखेरि डर लाग्न लागिसक्यो, बोलाएर अगाडि राखिदिएला भन्ने। इज्जत भन्दा अब चाहिँ बेइज्जत हुन लागिसकेको छ वास्तवमा। मान्छेहरूले बुझेको छैनन् होइन, सम्मान गरे कि बेइज्जत गरे जस्तो भयो। एक किसिमले काम छैन, त्यो विषयको विशेषज्ञ पनि होइन, उसको कुनै विचारको कुनै अर्थ छैन, मान्छेहरूलाई महत्त्व पनि छैन, उसले सुन्नेवाला पनि छैन, फेरि उसलाई ज्ञान पनि छैन, तर अब त्यही पनि ऊ अब मञ्चमा लगेर राख्नुपर्ने छ। त्यस कारण सम्मानको पनि अर्थ हुन गइसकेको छ। यो चाहिँ कुरालाई परिवर्तन गर्नुपर्छ। त्यसो हुनाले मान्छेले पद किन बदली भएछ? पद सम्मानसँग जोडियो। पद चाहिँ अब कुनै नेतालाई भेट्न जाँदाखेरि फलाना पदको मान्छेलाई सबभन्दा पहिला भेट्ने त्यो प्रणाली किन गर्नु पऱ्यो? कामसँग जोड्नुहोस् न तपाईँ, के कामको लागि को मान्छे महत्त्वपूर्ण छ भनेपछि त मान्छेहरूले काम गर्न इफेक्टिभली काम गर्नको लागि समय लिन्छन् र आफूले काम गर्न नसक्ने बेलामा स्वतःस्फूर्त रूपमा जसले काम गर्न सक्छ त्यसलाई पद छोडिहाल्छ नि। भइराख्नु चाहिँ किन पर्छ? 20 वर्ष केन्द्रीय सदस्य भइरहेको छ भने त्योभन्दा अयोग्य मान्छे को हो संसारमा? कुनै मान्छेले म 15 वर्ष केन्द्रीय सदस्य भएँ भन्छ, गौरव गर्छ, हाँसो लाग्ने कुरा। त्योभन्दा अयोग्यता के हुन्छ? तपाईँ गर्नुहोस्, प्रयत्न गर्नुहोस्, काम गर्नुहोस्, राम्रो इफेक्टिभ गर्नुहोस्, राम्रो गर्नु अगाडि बढ्नुहोस्, सक्नु भने छोड्नुहोस्, अर्कोले गर्छ नि। अब धेरै वर्ष कुनै पदमा बस्ने भन्ने त अयोग्यताको परिचय हो नि। म चाहिँ कम्तीमा मलाई त्यस्तो लाग्छ।
अब लामो कुराकानी पनि गरियो, अन्तिम अन्तिमतिर आउँ।
हजुर
यो 13औँ महाधिवेशनबाट पब्लिकली अथवा पब्लिकले अथवा कार्यकर्ताले अथवा साधारण सदस्यले अथवा क्रियाशील सदस्य वाटएभर, काङ्ग्रेसकोले, काङ्ग्रेसका सदाशयीहरूले अथवा काङ्ग्रेसका हिमायतीहरू जसले भन्छन् नि, उनीहरूले अपेक्षा गरेको चिज कति चाहिँ पाउने जस्तो देख्नुहुन्छ, कति चाहिँ नपाउने जस्तो देख्नुहुन्छ इन जेनरल हेर्ने हो भने?
हजुर, तपाईँलाई म एउटा कुरा भन्छु, काङ्ग्रेसको अधिवेशनको सन्दर्भमा अहिले 13औँ अधिवेशन भयो।
हजुर।
काङ्ग्रेसमै काम गरेको, काङ्ग्रेसकै केन्द्रीय समितिमा काम गरेको अथवा काङ्ग्रेसमा धेरै वर्ष काम गरेको मान्छेहरूलाई तपाईँले सोध्नुहोस्, उसले कतिवटा अधिवेशनको बारेमा सम्झना राख्छ, कुरा गर्छ। मलाई लाग्छ सबै मान्छेहरूले, अधिकांश मान्छेहरूले काङ्ग्रेसको 12 सालको अधिवेशन जसमा काङ्ग्रेसले चाहिँ आफूलाई प्रजातान्त्रिक समाजवादी पार्टी बनायो, त्यो सबैले सम्झना गर्छ।
हजुर।
एउटा अधिवेशन, त्यो अधिवेशनलाई सबै मान्छेहरूले सम्झना गर्छन्। त्योदेखि बाहेक एकदमै विरलै अधिवेशनहरू छन् जुन अधिवेशनको मान्छेलाई सम्झना हुन्छ। अहिलेको यसपटकको अधिवेशनको सन्दर्भमा पनि नेपाली काङ्ग्रेसको लामो इतिहासको कुरा गर्ने भने यो अधिवेशन पनि नेपाली काङ्ग्रेसको इतिहासमा कुनै स्मरण लायक, सम्झना योग्य र मान्छेहरूले मेमोरी गर्ने। तपाईँलाई मैले भने काङ्ग्रेसको चौथो महाधिवेशन कहिले भएको थियो, कहाँ भएको थियो भनेर मैले प्रश्न तपाईँलाई सोधेको थिएँ। तपाईँलाई एन्सर थाहा छ? केन्द्रीय सदस्यलाई सोध्नुहोस्, पार्टीको नेतृत्वमा भएका थुप्रै मान्छेलाई सोध्नुहोस्, चौथो अधिवेशन कहाँ भएको थियो, के चौथो अधिवेशनले के निर्णय गरेको थियो, को उम्मेदवार भएको थियो, को केन्द्रीय सदस्य लगाएको थियो, को महामन्त्री लगाएको थियो, के अर्थ छ? उदाहरणको लागि भनेको, इक्जाम्पलको लागि। त्यसै कारणले काङ्ग्रेसको यो अधिवेशन पनि थुप्रै भएका अधिवेशनमा कुनै ऐतिहासिक विशेष खास काङ्ग्रेसका लागि हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन।
भनेपछि एउटा निरन्तरताको कुरा मात्रै हो नि भयो।
यो एउटा सामान्य अधिवेशन हो, तर यो अधिवेशनमा भाग लिने मान्छेहरूका लागि, चुनाव लड्ने मान्छेहरूको लागि चाहिँ यो अधिवेशन महत्त्वपूर्णै छ। फेरि एउटा चुनाव चाहिँ मैले भन्ने गरेको पनि छु कतिपय साथीहरूलाई, मेरो आज व्यक्तिका लागि, पार्टीका लागि, देशका लागि चाहिँ एकदमै कुनै नयाँ दिशाबोध गर्ने, नयाँ डिरेक्सन दिने यो अधिवेशन होला जस्तो देखिन्छ। हुने भएदेखि हामीले देखिसक्यौँ, तपाईँले भने जुन जुन विषयमा जुन बहस, जुन जुन डिरेक्सन पार्टीभित्र छलफल हुन जरुरी थियो, जुन डिरेक्सन, जुन गरमागरम उत्साह, गरमागरम बहस डिरेक्सनका विषयमा पार्टी मुद्दा पनि हुनुपर्छ।
हजुर।
मुद्दा फेरि आफै हुन्छ भन्ने पनि होइन, मुद्दा निर्माण पनि गर्न सकिन्छ, त्यो निर्माण गर्ने पनि छ बाटो। त्यो चाहिँ अहिले सन्दर्भको अहिलेसम्म क्रियाकलापको कारणले चाहिँ, अहिलेसम्म गइरहेको डिरेक्सनको कारणले, नेतृत्वको कारणले, नेतृत्वमा आउने मान्छेहरूको कारणले पनि कि चाहिँ एकदमै चमत्कारिक नेतृत्व आउनु पर्यो त्यस्तो स्पेसल डिरेक्सन दिनलाई। त्यसका कारणले गर्दा यो चाहिँ कुनै मलाई व्यक्तिगत रूपमा यो अधिवेशन त्यस्तो विशेष इतिहासमा दर्ज हुने खालको अधिवेशन हुन्छ जस्तो मलाई लाग्दैन। पर्छ भन्ने पनि क्वेसन गर्नु मैले भने अगाडि पनि भने, मतलब एकै दिन अधिवेशनकै दिन एक दिन अगाडि आएर यो हुनुपर्छ भन्ने कुरा भन्दा पनि मतलब सोच्ने तरिका चाहिँ फेर्नु पर्यो भन्ने हो, काम गर्ने तरिका फेर्नु पर्यो। किन पदमा बस्नु पर्यो, पार्टीको पदमा अथवा जिम्मेवारीमा किन बस्ने भन्ने कुरा चाहिँ जिम्मेवारीमा बस्ने मान्छे अरू केही काम छैन, ठिकै छ बसिहाल्नु भनेर बस्ने हो भने जीवन चाहिँ एकदमै किम्ती छ, जीवनको समय एकदमै कमी छ। र म धेरै साथीहरू, मेरो जेनेरेसनका थुप्रैजना केन्द्रीय समितिका साथीहरू, सँगै काम गरेका थुप्रै साथीहरू यसबाट केन्द्रीय नेतृत्वमा हुनु जानको लागि प्रतिस्पर्धा गर्नुहुन्छ। शुभकामना छ, निर्वाचित हुनुहोस्, जित्नुहोस्, जित्नुभयो भने काम गर्नुहोस्, किनभने तपाईँले गरिरहेको कुरा कार्यकर्ताले पार्टीका देशभरिबाट आएको महाधिवेशन प्रतिनिधिहरूले के भने तपाईँले राम्रै गरिरहनु भयो भने, तपाईँ चुनाव हार्नुभयो भने, जिम्मेवारी प्राप्त गर्नु भने तपाईँले जे गरिरहनु भयो त्यो चाहिँ नगर्नुहोस्, किनभने तपाईँले गरेको कुरा पर्याप्त भएन नि त, त्यस कारण हार्नुभयो। राजनीतिका सन्दर्भमा के महसुस गर्नु, राजनीतिभन्दा अरू क्षेत्रमा पनि छन्, अरू क्षेत्रमा कन्ट्रिब्युसन गर्न सकिन्छ कि भनेर पनि सोच्नुहोस्। कतिपय मान्छेले राजनीति जसरी गरिरहनु भयो त्यसरी नगर्नु, त्यसरी गर्दा चाहिँ जित्नुभयो भने त्यसरी गर्नुहोस्, जे प्रतिज्ञा गरेको छ त्योभन्दा झन् राम्ररी गर्नुहोस्, त्यही तपाईँले लिइरहेको बाटो ठिक छ। तर जित्नु भएन भने चाहिँ के नभन्नुहोस् भने अब यो फलानु कारणले जितिनँ, उसले भोट हालेन जितिनँ भन्नुभन्दा आफूतिर फर्किनुहोस् र थुप्रै काम छन्,
अरू कामतिर
नयाँ तरिकाले गर्नुहोस्, नयाँ काम गर्नुहोस्, जिन्दगी चाहिँ एकदमै छोटो छ। यो चाहिँ म भन्न चाहन्छु मेरो पुस्ताका साथीहरूलाई। अब यो मभन्दा धेरै पुरानो पुस्ताका मान्छेहरू जसले धेरै वर्षदेखि अरू काम गर्नै जान्नुहुन्न, यही मात्रै गर्न जान्नुभयो, उहाँ गर्न सक्नुहुन्छ। तर मेरो पुस्ताको साथीहरूलाई चाहिँ हामीले गर्न सक्ने क्षेत्रै छ। धेरै मान्छेहरूले चाप लगाए जस्तो नेपाली काङ्ग्रेसको नेतृत्वमा जानुपर्ने अथवा हाम्रो पुस्ताका थुप्रै साथीहरू अत्यन्तै धेरै प्रतिभाशाली मान्छेहरू छन्, उनीहरूले थुप्रै विषयमा काम गर्न सक्छन्। जुन उनीहरूले चाहिँ अवसर नभएर अथवा काम गर्न नसकेर क्षमता नभएर त्यत्तिकै बस्दा बस्दै राजनीति गरेका होइन, उनीहरूको क्षमता छ कन्ट्रिब्युसनै गर्नलाई, सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्नलाई, कामै देखाउनलाई, हुटुटी भएर परिवर्तनका प्रति हुटुटी भएर यो क्षेत्रबाट काम गर्न सकिन्छ भनेर अझ अर्को भाषामा भन्यो भने सबभन्दा आकर्षक जब नै राजनीति भएको कारणले उनीहरू लागेका हुन्। अब आफ्नै पार्टीका कार्यकर्ताले आफूसँग सँगै काम गरेका साथीभाइहरूले चाहिँ यदि तपाईँलाई जिम्मेवारी दिएनन्, यो जब दिएनन्, अफर गरेनन् तपाईँले भने अर्को जब खोज्नु सम्भव छ।
भनेपछि तोकेर मेरो भाषामा अथवा साधारण मान्छे हाम्रो भाषामा भन्ने हो भने चाहिँ यदि निर्वाचनबाट कुनै पनि निर्वाचन पार्टीको मात्रै छोडिदिउँ होइन, कुनै पनि निर्वाचनमा असफल भइयो भने त्योभन्दा अर्को राम्रो विकल्प के खोजेर अरू काममा जानु पर्यो कि अन्य क्षेत्रमा जानु पर्यो, या अहिले हारे के भयो त म अर्को पटक जित्छु भनेर कुरिरहनु चाहिँ भएन कि? त्यसो मैले ठिक सोधेँ
होइन, अर्को पटक जित्छु भनेर कुर्न पनि हुन्छ। मतलब तपाईँले यो मेरो लागि चाहिँ राजनीतिको जब पनि, राजनीतिको कुनै पोजिसन पनि जब जस्तै हो। जस्तो तपाईँले कुनै ठाउँमा काम गर्न खोज्नुभयो, तपाईँले चाहिँ तयारी गर्नुभयो र जसले हायर गर्ने हो। अब फरक के छ भने अरू जब र राजनीतिक जबमा चाहिँ के छ भने अरू जबमा हायरिङ चाहिँ बायसहरू पनि हुन्छ, पर्फेक्सन छैन, हायर गर्ने कसरी, हायर गर्ने मान्छेको व्यक्तिगत इन्ट्रेस्ट अरू दुनियाँ कुराले चाहना गर्छ। तर राजनीतिमा हायर कसले गर्ने भन्दाखेरि जनता अथवा कार्यकर्ताहरू, उनीहरूको त्यस कारण उनीहरूले गल्ती गर्नै सक्दैन। हाम्रो प्रिन्सिपलको आधारमा, प्रजातान्त्रिक प्रिन्सिपलले चाहिँ उनीहरूले गर्ने निर्णय त पर्फेक्ट निर्णय हुन्छ, गल्ती नै गर्न सक्दैन। त्यस कारणले चाहिँ यदि उनीहरूले तपाईँलाई हायर गरेनन् भने दुईवटा कुरा त सत्य हो, या त तपाईँले जे गरेन त्यो चाहिँ त्यो कामको लागि तपाईँ योग्य हुनुहुन्न,
हजुर,
अथवा तपाईँले गरेर काम गरिरहेको तरिका मिलेको छैन, टेक्निकल पार्ट पनि होला, योग्य त हुनुहुन्छ तर तपाईँले के देखाउन सक्नु भएन, काम तपाईँको देखाइबाट काम गराइबाट के देखिएन भने उनीहरूले देखेनन्, त्यो तपाईँको पोटेन्सियालिटी देखेन। त्यस कारण फरक तरिकाले काम गर्नुहोस्, त्यही चाहिँ नगर्नुहोस्, जे जसरी गरेर भयो त्यही गर्ने, ल यसपटक हार्यो अर्कोचोटि फेरि त्यही गरेर बस्ने भन्ने कुरा चाहिँ गलत तरिका खोज्नुहोस्, सिक्नुहोस्, आफूलाई ट्रेन गर्नुहोस्, राम्ररी राम्ररी गर्ने प्रयत्न गर्नुहोस्। अथवा तपाईँ त्यसो गर्न सक्नुहुन्न, आफूलाई फेर्न सक्नुहुन्न राजनीतिमा भने तपाईँले अर्को अर्को अरू अरू क्षेत्र जहाँ तपाईँले आफूलाई फिट गर्न सक्नुहुन्छ, जहाँ तपाईँले सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्नु, त्यो गर्नुहोस्। किनभने जिन्दगी एकदमै छोटो छ, धेरै के अरे रुङ्गेर बसिराख्ने, कुरेर बसिराख्ने, फेरि अर्को 4 वर्षपछि फेरि अयोग्य हुँदा हुँदै यस्ता 3-4 वटा 4 वर्ष गयो भने त तपाईँको जिन्दगी समाप्त भयो, तपाईँको त्यत्रो पोटेन्सियल, ह्युमन पोटेन्सियल चाहिँ क्षमता चाहिँ लुप्त भएर जानुभयो।
कुराकानीको अन्त्यमा आउँ।
हजुर
कुनै चिज मैले नसोधेका अनि यहाँलाई भन्नै मन लागेका यसै सन्दर्भका अथवा कुनै विशेष सन्दर्भका कुराहरू छन्?
होइन, तपाईँले धेरै कुरा भन्नुभयो। अब सबभन्दा भन्न मन लागेको यसपटकको के अरे पार्टीको अधिवेशनमा म चाहिँ आफै व्यक्तिगत रूपमा पनि पार्टीको अधिवेशनमा उपस्थित भएर आफ्नो पुस्ताका साथीहरू, धेरैजना साथीहरूले केन्द्रीय नेतृत्वमा प्रतिस्पर्धा गरिरहेको बेलामा उनीहरूको भावना, देशभरिका हिजोसँगै काम गरेका कतिपय मान्छेहरू, नेविसङ्घसँगै काम गरेका साथीहरू अहिले पार्टीको नेतृत्वमा जिल्लाका सभापति भएर आउनु भएको छ। उहाँहरूसँग सँगै भेटेर अधिवेशनमा उपस्थित भएर उहाँको चाहिँ भावना, किनभने यो मेरो आफूले फिल गरेको कुरा त तपाईँलाई भन्न पाइयो, तर उहाँहरूको चाहिँ व्यक्तिगत रूपमा उहाँहरूले गरिरहेको फिल चाहिँ आफूले सुन्ने, आफूलाई अपडेट गर्ने, आफ्नो एउटा टाइममा मलाई देशभरिको सङ्गठनका बारेमा, सङ्गठन कुन डिरेक्सनमा गइरहेको छ भन्ने बारेमा धेरै थोर नलेज थियो, त्यो नलेजलाई अपडेट गर्ने सन्दर्भमा अहिलेको पुस्ताका खास गरेर 10 वर्ष जति झन् 10-11 वर्ष जति भयो म प्रत्यक्ष रूपमा राजनीतिमा आफू टाइम दिन नसकेको, अरू अरू क्षेत्रमा काम गरिरहेको, यो बिचमा भएको विकासहरूका सन्दर्भमा, यो बिचमा कतिपय साथीहरूमा उत्पन्न भएका आशा निराशाहरूका सन्दर्भमा चाहिँ जानकारी हासिल गर्ने बस्ने जुन इच्छा थियो त्यो चाहिँ पुरा गर्न पाइएन। त्यो चाहिँ सबभन्दा ठुलो मिस गरेको कुरा छ। र म अर्कोचोटिको यसपटक चाहिँ व्यक्तिगत कारणले, आफ्नै कामको कारणले चाहिँ जाने इच्छा हुँदाहुँदै पनि जान सकिएन, तर अर्कोचोटिको अधिवेशनमा चाहिँ यो कुरा चाहिँ मिस गर्ने मन छैन। तैपनि म एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा खास गरेर काम गरिरहेका साथीहरूलाई, तपाईँहरूलाई चाहिँ तपाईँको वरिपरिका तपाईँको नेताहरूले मात्रै हेरिरहेका छैनन्, संसारभरि रहेका हामी जस्ता थुप्रै मान्छेहरूले पनि चाहिँ एकदमै ध्यानपूर्वक विशेष हेरिरहेछौँ तपाईँको क्रियाकलापलाई, र हामीले चाहिँ अब्जेक्टिभ भएर हेरिरहेछौँ, सब्जेक्टिभ भएर कुनै कुरा तपाईँसँग नजिक भएको कारणले, तपाईँसँग प्राप्त गर्नुपर्ने कारणले, तपाईँसँग डराउनु पर्ने तथा तपाईँले खुसी गर्नुपर्ने कारणले टाढा बसेर अब्जेक्टिभ भएर त्यही फिल्डमा नभएपछि हाम्रो स्वार्थ पनि नभएको कारणले चाहिँ प्रतिस्पर्धा पनि नभएको कारणले गर्दाखेरि टाढा बसेर अब्जेक्टिभली हेरिरहेको छौँ। र त्यो कुरा चाहिँ तपाईँको दिमागमा जहिले हुन जरुरी छ। धेरै मान्छेहरूले चाहिँ हाम्रो कामलाई हेरिरहेछन्, त्यस कारण हाम्रो काम इफेक्टिभ हुनुपर्छ। यदि गर्ने हो भने, यदि तपाईँ इफेक्टिभ हुन सक्नुहुन्न भने त्यहाँ थुप्रै तपाईँको कारणले गर्दा ठाउँ ओगटिरहेको हुनसक्छ। त्यस कारण अर्को जुन क्षेत्रमा इफेक्टिभ काम गर्नुहुन्छ त्यो क्षेत्रमा लाग्ने, र यो राजनीतिक क्षेत्र भने चाहिँ एकदमै कठिन तर आकर्षक क्षेत्र हो। यस क्षेत्रमा गर्ने हो भने इफेक्टिभ भएर काम गर्न, समय बर्बाद नगर्न, अनावश्यक रूपमा खर्च नगर्न, जिन्दगी समय एकदमै किम्ती छ, यसलाई महत्त्वपूर्ण रूपमा कन्ट्रिब्युसन गर्न चाहिँ म साथीभाइहरूलाई अनुरोध गर्छु। अर्को लास्ट कुरा चाहिँ तपाईँले मौका दिनुभयो, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उम्मेदवार भएका थुप्रै साथीहरू, समकालीन साथीहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु विजयको लागि।
हजुर, यहाँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। सम्भवतः म अब केही घन्टाको एडिटिङ गरेर यो कुराकानीलाई मिडिया समक्ष पुर्याउने प्रयास गर्नेछु। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद, thank you.
हजुर।